अब एमाले पुग्यो भने चाहिँ जनताले आजसम्म नभएको यो खानेपानीको समस्या समाधान यो 5 वर्षभित्रमा ठ्याक्कै पुरा हुन्छ भन्ने आधार दिनुहोस् त सर।
जनतामा अब के प्रश्न भयो भने नेकपा एमाले भन्दा बाहेक अन्य पार्टीले धरानको खाने पानीको मुद्दालाई सम्बोधन गर्न सक्छन् भन्ने कुरामा जनता विश्वस्त छैन। फेरि फेरि धरानमा खाने पानीको मुद्दा नउठ्ने गरी हाम्रो टिम सिङ्गो नेकपा एमाले टिम नगरपालिकामा इन्ट्री भएपछि त्यो पुग्छ, एड्रेस हुन्छ र हामी त्यसलाई स्थायी रूपमा चाहिँ समस्याको समाधान खानेपानी गर्छौँ।
गठबन्धन पुग्दा चाहिँ धराने जनताले खानेपानीको प्रत्याभूति 5 वर्षभित्रमा हुन्छ भनेर विश्वास गर्न सक्छन् बेगा सर?
गठबन्धन धरानको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने 5 वर्षभित्रमा खानेपानीको अभावको अन्त्य गर्छौँ।
हाम्रा मेयर साहब चाहिँ अब तपाईँको नगरपालिकामा चाहिँ बोर्डको अध्यक्ष मेयर हुनुहुन्छ हेर्नुहोस्, अनि खानेपानीको ओइलको दुईटा विशाल विशाल ट्याङ्की चाबी गोजीमा लाएर बस्नु भएको छ।
हजुर,
खानेपानी वितरण गर्नुहोस् न, ट्याङ्की खोल्नुहोस्, ओइल खोल्नुहोस्, त्यहाँ के के कमी कमजोरी छ सम्बन्धित निकाय उजुर बाजुर गर्नुहोस्, के के गर्नु छ गर्नुहोस्। तर धराने जनतालाई बन्धक बनाएर खानेपानीको मुद्दा चाहिँ उठाएर मुद्दा गर्न पाइन्छ? अनि त्यो ओइल चाहिँ नखोल्ने, ओइल चाहिँ दुईटा 25 लाख लिटरको चाहिँ चाबी लाएर बस्ने।
साँच्चै सत्य हो भने खानेपानी जस्तो विषयलाई कृत्रिम अभाव सिर्जना गरेर मानवता विरोधी अपराध गरेको पुष्टि हुन्छ भने तिलकजीलाई कारवाही गर्नुपर्छ।
एकैछिन
तर राजनीति गर्नलाई, जनताको दिमाग चाहिँ भुट्नलाई, जनतामा भ्रम छर्नलाई यस्तो चाहिँ यो तर्क गर्दा यो अराजनीतिक तर्क हो कि भन्ने मलाई मात्रै लाग्छ।
होइन, यो यथार्थ हो।
हेर्नुहोस्, अब यो त आम जनसमुदायले बुझ्ने प्रश्न हो, किनभने के भने
तपाईँ 7 नम्बर वार्डमा हेर्नुहोस्, 19मा हेर्नु, नेपाली काङ्ग्रेसले पानी ल्याएको भए ट्याङ्कीमा बाँडिरहेको छ, हेर्नुहोस् न कहाँ गलत छ।
हो यो कुरा गलत, यो कुरा फेरि पदमजीको यो कुरासँग चाहिँ सहमत छु कि सुन्नु, यो कुरामा चाहिँ फेरि म सहमत हुन्छु।
अब हामीले चाहिँ नरोक्नु नबस्नु भन्ने।
पदमजीको यो कुरासँग चाहिँ कसैले खानेपानी पठायो वडामा, वडा अध्यक्षले पठायो भने त्यो कुन पार्टीको वडा अध्यक्ष त्यही पार्टीको भनेर बुझ्नु भएन।
हजुर
मेयरले पठायो कुन पार्टीको त्यो बुझ्नु, त्यो त सरकारले पठाएको हो नि। धरानको त्यो किमाथाङ्गा जाने सडक लाने सवालमा जुन प्रश्न उठेको छ र जुन जुन ठाउँमा लाने भनेर बहस चलेको छ, सम्बन्धित ठाउँका जनतासँग छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ र त्यसको निष्कर्षलाई हामी कार्यान्वयन गर्छौँ।
घुमाएर लैजाऊ सुकुम्बासीले मत नदेलान् भन्ने डर, बिचैबाट जाऊ व्यापारीले नसगाउलान् भन्ने डर, के चाहिँ हो?
त्यो होइन, कम्तीमा हामी त्यो बाटो कुन बाटो लाँदाखेरि सहज हुन्छ, सरल हुन्छ, त्यो बाटो लाने दुइटै बाटोको बारेमा बहस र छलफल गर्छौँ र त्यहाँका जनताहरूसँग निष्कर्ष निकालेर, साझा निष्कर्ष निकालेर हामी त्यो कार्यान्वयन गर्छौँ।
अहिलेसम्म थाहा छैन सर कहाँबाट लाँदा ठिक हुन्छ भनेर।
जीवनजी होइन, त्यो लाने नै हो, बाटो रोकिँदैन, बाटो लाने नै हो।
बेगा सर अहिलेसम्म थाहा छैन कहाँबाट लाने भनेर। म तपाईँलाई सोध्छु,
तर त्यहाँका जनताहरू, त्यो बाटोले क्षति पुर्याउने जनताहरूसँग हामी छलफल अन्तर्क्रिया गरेर त्यसको चाहिँ अब निष्कर्ष निकाल्छौँ।
निष्कर्ष निस्किन्छ, निष्कर्ष निस्किन्छ।
तर जबरजस्ती बलजस्ती कसैको घर, सुन्नु, कसैको घर हामी भान्सोको घर पनि भत्काउँदैनौँ, बस्तीका घर पनि भत्काउँदैनौँ। जबरजस्ती जनतालाई कन्भिन्स गरेर लैजाने हो हामी चाहिँ होइन, जबरजस्ती हामी जबरजस्ती गर्दैनौँ।
घरै नभत्काइ त सुरुङबाट लानु पर्यो सर, कि त हवाई मार्ग बनाउनु पर्यो। विराटनगरमा आउने, इटरीमा आउने, दुहोबीमा आउने, धरानमा चाहिँ नआउने बिचबाट।
हजुर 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 होइन होइन, विराटनगर र तपाईँको धरानको चाहिँ अब चाहिँ दुबीको प्रति फरक छ नि, त्यहाँ फरक छ नि।
यति पनि डिसिजन गर्न सक्नुहुन्न तपाईँहरू, यति पनि योजना छैन तपाईँहरूको।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यहाँ धरानको बजारलाई पनि तपाईँको चाहिँ अब सबै नष्ट नहुने गरी र सुकुम्बासी पनि नउठ्ने गरी चाहिँ अब दुवै ढङ्गमा चाहिँ व्यवस्था गर्ने।
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? त्यो भनेको के हो?
यो भने के भन्दा धरानलाई साँचो अर्थमा धरानको बजारलाई चाहिँ हामीले यहाँ व्यवस्थित गर्ने सडक होइन।
धरानको बजार पनि नलाने, सुकुम्बासी बस्ती पनि केही नगर्ने, लाने चाहिँ कहाँबाट हो?
अब हामीले धरानलाई सहरी सडक बनाउने।
एक एक लाइनको लाने हो छुट्याउँदै। अब एयरपोर्ट बनाउने एजेन्डालाई सधैँको लागि बन्द गर्दै हुँदैन बेगा सर, कि एयरपोर्ट बनाउने छ यसपालि पनि योजना?
अब एयरपोर्टको सवालमा म के भन्छु भने धरानमा एयरपोर्टको राजनीति थुप्रै चल्यो, थुप्रै चलिरहेछ, अहिले पनि चलिरहेछ। अब साथीहरूले अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। अब मेरो चाहिँ कुरा के छ भन्दाखेरि अब जे हो त्यो भन्नु पर्यो, ए जे हो त्यो भन्नु पर्यो, त्यो जे हो त्यो भन्नु पर्यो होइन।
बनाउने कि नबनाउने? तपाईँ चाहिँ के भन्नुहुन्छ
अब त्यसको चाहिँ बनाउने अवस्था छ भने त्यसलाई बनाउँ। एयरपोर्ट आवश्यक हुँदा हुँदै पनि एयरपोर्ट बन्न सक्ने अवस्था हो कि होइन? हो भने त्यही ढङ्गले अगाडि बढाउँ, होइन भने राजनीति नगरौँ।
सर? तपाईँको जवाफ पाउँ त।
म प्रष्ट रूपमा अब उहाँले भने चाहिँ आवश्यकता हो एयरपोर्टको सन्दर्भमा, तर अहिले बन्ने सम्भावना छैन।
एमालेको धारणा के छ?
म प्रष्ट रूपमा भन्न चाहन्छु कि त्यो जग्गा चाहिँ अब तपाईँको चाहिँ एयरपोर्ट जग्गा थियो त्यो फर्काएर फेरि प्लटिङ गर्ने, अनि त्यसमा म विमति छ, पार्टी विमति छ। हेर्नुहोस्, त्यसलाई अधिग्रहण गर्नु पर्यो। त्यहाँ अधिग्रहण गरेर राष्ट्रिय सम्पत्ति नगरपालिका सम्पत्तिमा ल्याएर भोलि एयरपोर्ट बनाउने हो कि र धराने जनताको हितमा कुन कार्य गर्न सकिन्छ त्यो कार्यमा प्रयोग गर्ने। हेर्नुहोस्।
उत्कृष्ट शैक्षिक संस्थाहरू मध्येको एक धरान 16मा रहेको सियोन स्कुलमा भर्ना खुल्यो। पारिवारिक वातावरण र दक्ष शिक्षकद्वारा उत्कृष्ट अध्ययन अध्यापन गराइने, भूकम्प प्रतिरोधी आफ्नै भवन र सम्पूर्ण शैक्षिक मापदण्ड पुरा गरेको कक्षा कोठाको व्यवस्था, सुरक्षित खेल मैदान र यातायातको व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान बुझी अभिभावकसँग परामर्श गरिने।
प्रवेश परीक्षा धमाधम भइरहेको छ। आजै सम्पर्क राख्नुहोस् सियोन स्कुल धरान 16। सम्पर्क 025 532 013 98 11 39 26 12।
नमस्कार, म कुमार कार्की, नेपाल बसोबास बस्ती संरक्षण समाजको केन्द्रीय अध्यक्ष। नववर्ष 2079 को पावन अवसरमा सम्पूर्ण सुकुम्बासी, भूमिहीन अवस्थित लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, स्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यही वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा विगतमा आफूले हालेको मतको कति सदुपयोग भयो भन्ने प्रश्न पार्टीलाई गरेर मात्रै एक हातले लाल पूर्जा एक हातले भोटको रणनीतिमा नेपाल बसोबासले चलाएको अभियानमा साथ दिँदै सम्पूर्ण नेपाली सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले निर्वाचनमा भोट माग्न आउने पार्टीहरूलाई एकपटक हाम्रो लाल पूर्जा खोइ भनेर सोध्नलाई पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
नववर्ष 2079 सालको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै बुढा सुब्बाको दर्शन गर्न आउँदा आवश्यक पूजा सामग्रीको लागि हामीलाई सम्पर्क राख्नुहोला। श्री बुढा सुब्बा एन्ड नर्सरी, धरान 14, विजयपुर, बुढा सुब्बाको गेटैमा।
नमस्कार, म चेतना श्रेङ, नेकपा माओवादी केन्द्रको धरान नगर कमिटी सदस्य। नयाँ वर्ष 2079 सालको देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, सम्पूर्ण इष्टमित्र, कुल कुटुम्बदेखि लिएर राजनीतिक नेतागण, कार्यकर्ता सम्पूर्णमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथै यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा सोचेर भोट हालौँ, माओवादी केन्द्रको चुनाव चिन्ह खोजेर भोट हालौँ।
आजको गणतन्त्र बहसमा हामीसँग धरान उपमहानगरपालिकाका लागि गठबन्धनको तर्फबाट उपप्रमुखको उम्मेदवारी दिनुभएका हामीसँग हुनुहुन्छ आयेन्द्र विक्रम बेगा। त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपा एमाले पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका पदम इस्पो। आखिरी उहाँहरू दुईजना मध्ये बाजी कसले मार्छ? एउटै प्रश्नमा, एउटै एजेन्डामा, जनताको एउटै इच्छा आकांक्षामा उहाँहरूको जवाफ कस्तो रहन्छ? उहाँहरूलाई मत किन दिने? आजको यो बहसले पनि केही न केही भूमिका खेल्छ। उहाँहरूको विचारलाई सुन्नको निम्ति, जान्नको निम्ति हामी कस्तो किसिमको उपप्रमुखलाई छान्दैछौँ भनेर थाहा पाउनको लागि पनि यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
अत्यन्तै व्यस्त समय दिनुभएको छ। सुरुवात मैले पदम इस्पो सरबाट नै गर्न चाहे। मैले अघि पनि सुरुवातमा भने, अब त्यसलाई कन्टिन्यू गर्नुपर्छ। पार्टीले टिकट दियो, घर दैलो अभियानमा जाँदै हुनुहुन्छ। एमाले कसरी चाहिँ घर दैलो अभियान कार्यक्रममा जुटिरहेको छ, जनसमर्थन कस्तो छ, यसलाई अगाडि बढाउनुहोस्, भन्नुहोस्।
अहिले हामीले जो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले मलाई उपमेयरको प्रत्याशी बनाएको छ र सिङ्गो अर्थमा म पहिलो कुरा मतदाता तमाम हाम्रा धरानका मतदाताहरू माझमा के प्रश्न पार्न चाहन्छु भने म एउटा न्याय क्षेत्रमा पनि चाहिँ काम गरेको व्यक्ति, कानुनको विद्यार्थी भएको हुनाले मेरो जिम्मेवारी चाहिँ अब प्रथमतः त्यहाँ न्यायिक समिति समेत भएको हुनाले मलाई लाग्छ म त्यहाँ जनताले चाहिँ अब मलाई उपप्रमुखमा विजय गराएर हासिल गरे पश्चात जो धरानमा मुद्दा मामिलाहरूको चाहिँ चाङ छन् ती चाङले मलाई लाग्छ 60% भन्दा बेसी धरानका ती मुद्दाहरूलाई म सम्बोधन गर्नेछु। मिलापत्र गरेर जनतालाई फेरि झन्झटिलो तर्फ मुद्दातर्फ मुद्दा मामिलातर्फ जाने कुरालाई वञ्चित गर्नेछु भन्ने कुरा आम मतदाताहरूलाई म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हो भने घर दैलोको क्रममा खानेपानीको मुद्दा टटकारो रूपमा आएको छ र हामीलाई धेरै चाहिँ मतदाताहरूले तपाईँ खानेपानीको समस्यालाई कसरी समाधान गर्नुहुन्छ भनेर त प्रश्न तेर्साउने गरेका छन् र मैले प्रश्न भन्ने गरेका छु उहाँहरूलाई। र खानेपानीको समस्या अहिले केही कृत्रिम अभावको रूपमा पनि सिर्जना भएको छ। मैले अन्य चाहिँ अब विभिन्न चाहिँ अब च्यानल मार्फत मलाई अन्तर्वार्ता मैले भन्ने गरेको छ,
प्राकृतिक अभाव कि कृत्रिम अभाव त्यहाँ हामी जाउँला।
प्राकृतिक अभाव अलिक धेरै छ तर 25% कृत्रिम अभाव छ र वितरण प्रणालीमा चाहिँ अब त्यहाँ सिस्टमेटिक ढङ्गले वैज्ञानिक प्रणाली अन्तर्गत वितरण भएको छैन।
हुन त सर चुनावी घरदैलो कार्यक्रम निकै हतारमा हुँदैछ, रफ्तार बढिरहेछ।
हजुर हजुर हजुर
मेरो प्रश्नको रफ्तारमा तपाईँ अझ धेरै रफ्तार जानुभयो। मैले सोधेको चाहिँ के थियो भने घरदैलो अभियान कार्यक्रम कस्तो हुँदैछ, कसरी जाँदैछ, किनभने एमाले पार्टीभित्र पनि एक किसिमको विग्रह यति बेला अहिले पनि छ, आन्तरिक ठुलो समस्या छ, त्यहाँनिर दूरी छ भन्ने कुराहरू आएको छ, सङ्गठित रूपमा पार्टी गएको छैन है घरदैलो अभियानमा भन्ने छिटपुट आवाजहरू निस्किन थालिसकेका छन्।
यसो हो।
के हो सर?
होइन, अहिले त्यस्तो खालको छिटपुट अब हिजो चाहिँ अब एक ढङ्गले पार्टीभित्रको एउटा इस्युजमा एउटा एजेन्डामा फरक फरक मत थिए। जब अब उमेदवारी घोषणा भयो, अब
पार्टी एक ढिक्का छ, घरदैलो अभियानमा पार्टी एक ढिक्का देखिएको छ कि छैन?
पार्टी एक ढिक्का छ, त्यसमा कुनै विवाद छैन। जब उम्मेदवारी घोषणा भयो, हामी एक ढिक्काका साथ पार्टी चाहिँ अब उम्मेदवारीहरू चाहिँ हामीले घोषणा गरेर घरदैलो अभियान गरेका छौँ र अन्य कुनै चाहिँ अब साथीहरू त्यहाँ पार्टीमा नखटिने, पार्टीमा चाहिँ अन्यथा गर्ने भन्ने कुरो कहीँ छैन। पार्टी एक ढिक्का भएर लागेको छ।
ओके ओके, म तपाईँसँग आउँछु। आशय आयो, पार्टी एक ढिक्का छ तपाईँले भन्नुभयो, ठिक छ।
त्यो भएको हुनाले हजुर हजुर हजुर
मैले तपाईँलाई रोकेँ, आशय आएपछि रोक्नुपर्छ हामीले, किनकि हामीले धेरै प्रश्नहरू राख्नुपर्ने छ। इन्द्र विक्रम बेगा सर, तपाईँलाई पनि सकस्त छ, किनभने गठबन्धनको विषयमा धेरै ठाउँमा नेगेटिभ किसिमका प्रक्षेपणहरू पनि भइरहेका छन्। यद्यपि यसका सकारात्मक प्रक्षेपणहरू तपाईँले पनि आफ्नो तर्फबाट मुखारबिन्दु गरिराख्नु भएको छ, मुखरित गरिराख्नु भएको छ। गठबन्धनको तर्फबाट उपमेयरका लागि तपाईँ अगाडि बढिराख्नु भएको छ, सम्भावना कस्तो देख्दै हुनुहुन्छ? के एक मतले गठबन्धन अगाडि जाला, जनताले अनुमोदन गर्लान् गठबन्धनलाई?
यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आज गठबन्धन जुन ढङ्गले निर्माण गरेर स्थानीय तहको निर्वाचनमा हामी लागेका छौँ, धरानका आम जनता अहिले गठबन्धनको पक्षमा छन्, गठबन्धनलाई अनुमोदन गर्ने पक्षमा छन्। किन भन्दाखेरि धरानको सरकारको नेतृत्व हामी जुन ढङ्गले गर्नुपर्ने हो, जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो र जुन ढङ्गको आउनुपर्ने हो, त्यो ढङ्गले नआएको कारणले गर्दाखेरि अब यहाँ क्रमभङ्ग गर्ने र नयाँ ढङ्गले चाहिँ धरानको विकास र समृद्धिको नेतृत्व गर्ने वातावरण बनाएर अगाडि बढ्नका निम्ति आम धराने जनता, धरानका चाहिँ जनसमुदायहरू चाहिँ गठबन्धनलाई अनुमोदन गर्न आतुर भएर बसेको छन् भन्ने मैले अनुभूति गरेको छु। यहाँका चाहिँ आजसम्मका चाहिँ धरानका समग्र हिस्ट्रीलाई पल्टाएर हेर्दाखेरि, विभिन्न चाहिँ चरणलाई पल्टाएर हेर्दा त्यसको एनालिसिस गर्दाखेरि अब धरानका जनताले एउटा क्रमभङ्ग खोजेका छन्।
सबैभन्दा ठुलो कुरा आन्तरिक रूपमा बलियो हुनुपर्छ, आन्तरिक रूपमा मजबुत बन्नुपर्छ। यो सङ्ग्राम हो एक किसिमको। सङ्ग्राममा जानुभन्दा पहिले आन्तरिक रूपमा गठबन्धनमा घात प्रतिघातहरू हुन्छन् भनेर प्रक्षेपण जुन जुन तरिकाले गरिएको छ त्यो अवस्था धरानमा देखिँदैन। तपाईँको आशय यो हो।
गठबन्धनमा घात अन्तर्घात हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। किन भन्दाखेरि गठबन्धनमा आबद्ध दलहरूले एक मतले सबै कुराहरू अनुमोदन गरेका छन्। मैले चाहिँ त्यो खालको अनुभूति गरेको छ र सबै राजनीतिक दलहरू जो गठबन्धनमा आबद्ध छन् सबै राजनीतिक दलहरू जिम्मेदार ढङ्गले प्रस्तुत भएको कारणले गर्दाखेरि गठबन्धनलाई सहज ढङ्गले नेतृत्व निर्माण गर्ने अवस्था सिर्जना भएको छ र अब गठबन्धन भित्रैबाट चाहिँ घात अन्तर्घात हुने म सम्भावना देख्दिनँ।
ठिक छ, दुवैतर्फ तपाईँहरू दुवैजनामा आन्तरिक रूपमा घात प्रतिघात नहोस्, स्वस्थ किसिमको प्रतिस्पर्धा होस्, तपाईँलाई शुभकामना छ। अब चाहिँ वास्तवमै उपप्रमुखको काम, कर्तव्य र अधिकार अनि जनताले तपाईँहरूप्रति राख्ने अपेक्षामा तपाईँहरू कतिको अब्बल भन्ने कुरातर्फ जाउँ। अहिले यहाँनिर उपप्रमुखको काम, कर्तव्य र अधिकारभन्दा बाहिरका विषयहरूमा तपाईँहरू अलिकति ज्यादा केन्द्रित भएको, जनताको मुद्दामा जो चाहिँ तपाईँको नगर प्रमुखसँग सिधा जोडिने विषयवस्तुमा चाहिँ अलिकति बढी केन्द्रित भएको जस्तो देखिएको छ। उपप्रमुखको क्षेत्राधिकार भनेको विशेष गरी चाहिँ तपाईँको न्यायिक क्षेत्रमा रहन्छ, धेरै मुद्दा मामिलाका कुराहरू स्थानीय तहमा आउने गर्छन्। त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न सामाजिक संस्था सङ्घ संस्थाहरूलाई अनुगमन गर्ने, मूल्य वृद्धि यानि कि बजारको नियन्त्रण र त्यसको शुद्धिकरणलाई राख्ने तपाईँहरूको क्षेत्र अधिकार हो। यी चाहिँ क्षेत्रहरूमा तपाईँहरूको भूमिका भोलिको दिनमा चाहिँ नगरको उपप्रमुख भएपछि कस्तो रहन्छ, मैले बेगा सरबाट नै जान्न चाहे। समय 3 मिनट।
मैले बजार जस्तै उपमेयरले चाहिँ उपमेयरको
न्यायिक समितिको हकमा के गर्नुहुन्छ? न्यायिकलाई कसरी सञ्चालन गर्नुहुन्छ तपाईँ? ल भन्नु, जनताले न्यायिक अनुरोध कसरी गर्छन् तपाईँबाट?
न्याय सम्पादनलाई एउटा न्याय सम्पादन गर्ने सवालमा कुनै पक्ष विपक्षमा नलागी कानुनले जे कुरा निर्दिष्ट गर्छ र जे कुरा कानुन सम्मत हुन सक्छ त्यो कुरालाई कसैले अन्य अत्याचार नहुने गरी सबैलाई चाहिँ मैले न्याय पाएँ भन्ने अनुभूत हुने गरी न्याय सम्पादन गर्ने सोच, न्याय सम्पादन गर्ने। अर्को कुरो तपाईँ
न्यायको चाहिँ सन्दर्भमा शून्य सहनशीलता अपनाउनुहुन्छ तपाईँ?
एकदम त्यो चाहिँ कसैले कसैलाई अन्याय गर्नु हुँदैन र न्याय दिँदाखेरि चाहिँ सबैले चाहिँ मैले न्याय पाएँ भन्ने अनुभूति हुने गरी, अन्याय गर्नेले पनि मैले अन्याय गरेछु भन्ने अनुभूति हुने गरी चाहिँ मिलाएर लैजाने। अर्को कुरो चाहिँ बजार अनुगमनको कुरा छ। अहिले जो खाद्यान्नमा चाहिँ जुन मिसावटहरू, खाद्यान्नको चाहिँ डेट एक्सपायरका कुराहरू, अरू थुप्रै कुराहरू आइरहेका छन्, त्यसको चाहिँ बलियो ढङ्गले बजार अनुगमन गर्ने। अब मूल्य वृद्धिको सवालमा चाहिँ मूल्य चाहिँ सूचीहरूको सवालमा चाहिँ त्यसलाई चाहिँ के अरे अनुगमन गर्ने, त्यसलाई चाहिँ त्यसका बारेमा केही भेटेमा कारवाही गर्ने। अब अर्को कुरो बजेट निर्माण गर्नेमा चाहिँ एकदम सशक्त ढङ्गले भूमिका निर्वाह गर्ने कुरा भयो। अनि बजेट निर्माण गर्ने प्रश्न पनि चाहिँ उपमेयरसँग सम्बन्धित प्रश्न हुन्छ र त्यसलाई पनि सशक्त ढङ्गले चाहिँ जनताको भावनालाई जोड्ने गरी, जनताको भावना र जनताको भावना विकासे भावनालाई जोड्ने गरी त्यसलाई निर्माण गरेर लैजाने। अर्को कुरो, अहिले हामी जुन ढङ्गले उपमेयरको सवालमा उपमेयरले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दाखेरि अब कर निर्धारणका कुराहरूको सवालहरू छन्। अब धरानमा चाहिँ एकीकृत सम्पत्ति करका बारेमा बहसहरू चलेका छन्। हिजो पनि चाहिँ कर वृद्धिले चाहिँ धराने जनताहरू आक्रान्त भए, धराने जनताले सडकमा नारा लाए, थुप्रै कुराहरू भएको छन्। त्यो मैले मेरो आँखाले देखेको छु, मैले भोगेको छु। त्यस सवालमा धरानको जनताको भावना समेट्ने सम्बोधन गर्ने पनि मैले सोचेको छु।
धरान एउटा चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक चाहिँ बहुसामाजिक क्षेत्र पनि हो। यहाँनिर मस्जिद पनि छ, यहाँनिर मन्दिर पनि छ, धरानका चारवटा मन्दिर, चाहिँ बौद्ध गुम्बाहरू छन्, चर्चहरू छन्। चाहिँ तपाईँको उप मेयरको काम यानि कि उपप्रमुख भनेको सामाजिक सङ्घ संस्थाहरूसँग एउटा राम्रो किसिमको सम्बन्ध स्थापना गरेर समाजको वृद्धि विकास र बृहतीकरणमा लाग्नु पनि हो भनेर स्थानीय शासन सञ्चालन ऐनले प्रदत्त गरेको छ। यी सवालमा तपाईँको एजेन्डाहरू के छन्, तपाईँलाई किन मत दिने?
मैले भने म यो सामाजिक सङ्घ संस्थाहरूको सवालमा जो अहिले तपाईँले भन्नुभयो, कसैलाई पनि पूर्वाग्रह, कसैलाई पनि चाहिँ काखा पाखा नगरिकन समान व्यवहार गर्ने र
म यहाँ आउँछु, त्यसपछि पदम सरमा आउँछु। तर एमाले तपाईँको नगर प्रमुख सम्हाल्दा होस्, चाहे कङ्ग्रेसले चाहिँ नगर प्रमुख चाहिँ 2-2.5 वर्ष सम्हाल्दा नै किन नहोस्, यहाँ चाहिँ तपाईँको ठ्याक्कै भन्ने कुरो अगाडि त तपाईँको भन्न सक्दैनन्, तर यो चाहिँ धार्मिक क्षेत्रमा भयो अथवा सामाजिक क्षेत्रमा चाहिँ आफ्ना आफन्त चुनावमा सघाएकाहरूलाई चाहिँ बढी कार्यक्रम पार्ने, अन्यको हकमा चाहिँ त्यस्तै हो भन्ने त गुनासोहरू छ है।
त्यो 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 गुनासो मैले सुनेको छु, मैले पनि देखेको छु।
चुनावमा सघाएका व्यक्तिहरूको अनुहार त खिचेर राख्नुहुन्न नि तपाईँहरू संस्थाका व्यक्तिहरू।
मैले होइन त्यो त्यो होइन मैले त्यो कुरा पनि सुनेको छु, बुझेको छु। त्यसैले गर्दाखेरि अब बन्ने बजेट, अब के अरे अब बन्ने चाहिँ सामाजिक सङ्घ संस्थाप्रति गरिने व्यवहार, मैले निर्वाचनमा निर्वाचित भएर गएँ भने त्यो खालको अनुभूत हुने छैनन्। म यही प्रतिबद्धता जाहेर गर्छु। म के अरे चर्चले काखा लागेको पाखा लागेको वा मस्जिदले पाखा लागेको अनुभूत हुने छैन। मन्दिरलाई पनि उत्तिकै सम्मान गरिनेछ, चर्चलाई पनि उत्तिकै सम्मान गरिनेछ, मस्जिदलाई पनि उत्तिकै सम्मान गरिनेछ, गुम्बालाई पनि उत्तिकै सम्मान गरिनेछ। अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् जो सामाजिक क्षेत्रमा चाहिँ योगदान गर्ने सङ्घ संस्थाहरूलाई पार्टीको आँखाबाट भन्दा पनि तिनको चाहिँ आवश्यकता र चाहिँ आवश्यकताको आँखाबाट चाहिँ तिनलाई चाहिँ सम्मान, तिनलाई चाहिँ सहयोग गर्ने वा तिनलाई चाहिँ अधिकार दिने वा तिनलाई चाहिँ योगदान गर्ने समान बात राख्छु।
समान दृष्टिकोण राख्नुहुन्छ सबैमा है, समान भाव राख्नुहुन्छ। ठिक छ, म पदम स्पोर्ट्ससँग आउँछु। तपाईँ के गर्नुहुन्छ सामाजिक क्षेत्रका लागि, के गर्नुहुन्छ? धेरै सामाजिक संस्थाहरू छन्, धर्ममा तपाईँको धार्मिक क्षेत्रमा पनि तपाईँको क्षेत्र अधिकार रहन्छ, यी क्षेत्रहरूमा के गर्नुहुन्छ सर? मैले तपाईँलाई सोधेँ।
पहिलो कुरो त आफ्नो अधिकार क्षेत्रको सन्दर्भमा म थोरै तपाईँहरूलाई बताउन चाहन्छु। बिचमा क्वेसन आयो, अघि पनि मैले भने न्यायिक समितिको सन्दर्भमा म आफै पनि कानुनको विद्यार्थी, लामो समयसम्म म यो पेसामा आबद्ध भएको व्यक्ति।
हजुर हजुर।
त्यो सन्दर्भमा म छोटकरीमा भन्न चाहन्छु, साँचो अर्थमा धराने जनताले न्यायिक समितिमा कस्तो प्रकृतिको चाहिँ उपमेयर चाहिन्छ, हुनुपर्ने रहेछ भन्ने कुरा मेरो उपस्थितिले त नमुनाको रूपमा चाहिँ म प्रस्तुत हुनेछु। म त्योभन्दा त्यो पर भन्न चाहिनँ, अघि मैले भनिसकेको छ। अर्को सन्दर्भमा धार्मिक पर्यटनको सन्दर्भमा मठ मन्दिर, बौद्ध विहार, माङहिम धेरै कुराहरू छन् धरानको सन्दर्भमा। त्यसलाई हामीले चाहिँ बढाएर मात्रै हुँदैन। मैले भन्ने गरेको छ, जो चाहिँ यो मठ मन्दिर विहार यो यावत चाहिँ माङहिमहरू छ, त्यसलाई हामीले पर्यटकीय हब बनाउने, राम्रो खालको हब बनाउने। माथि हामी विजयपुर चाहिँ उसलाई बौद्धहरूलाई त्यो पर्यटकले कहाँ हेर्न जाने भन्दाखेरि त्यहाँ धरान पन्ध्रको चाहिँ हजुर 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 हजुर
बनाउँछु, हुन्छ, गरिनुपर्छ भन्ने प्रश्न धेरै गरियो सर। चुनावमा जानुभन्दा पहिले वस्तुस्थिति बुझ्नका लागि आफ्नो क्षेत्र अधिकारसँग सम्बन्धित सरकारवाला पक्षसँग बसेर अन्तर्क्रियाको कार्यक्रम गर्नुभयो कि भएन नढाँटी भन्नुहोस् त।
यसो अब हामीले निर्वाचन हामीले त्यो हजुर हजुर 12 गते हामीले नोमिनेसन गऱ्यौँ।
एजेन्डा त तयार गर्नु पर्यो होला नि, आज नगरेको भोलि गर्नुहुन्छ र तपाईँहरूले?
एकदम निर्वाचनको छोटो समय छ, मैले ढाँट्ने चलन पनि छैन, प्रष्ट बोल्ने मान्छे।
हुन त टिकट पाइछ भनेर थाहा थिएन, कहिले तयार गर्नु होइन अन्तर्क्रिया?
त्यसो भएको हुनाले मैले उहाँहरूसँग चाहिँ समन्वय गर्न पाएको छैन। यो निर्वाचनको बिचको अब अवधि छ, केही समय निकालेर सबै साथीहरूलाई चाहिँ समन्वय गरेर के गर्न सकिन्छ, कुन प्रकृतिको त्यहाँ मठ मन्दिरलाई पर्यटकीय हब बनाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट बुझेर अथवा मैले भोलि गएपछि चाहिँ त्यहाँ उहाँहरूसँग सल्लाह गरेर त्यसलाई पर्यटकीय हबको रूपमा विकास गर्ने भन्ने कुरा म तपाईँहरू माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को सन्दर्भमा करको सन्दर्भमा प्रश्न पार्न चाहन्छु। म अब कर सम्बन्धी पनि उपमेयरले हेर्ने, डेपुटी मेयरले हेर्ने भएको हुनाले तत्काल म धराने जनतालाई ढुक्क रहनुहोस्, तपाईँहरूलाई मैले कर बढाउनेवाला छैन। र यदि धराने जनतालाई चाहिँ आर्थिक स्रोतको चाहिँ अब तपाईँहरू चाहिँ अब आवश्यकता पर्छ, आर्थिक स्रोत बेगर नगरपालिका चल्न सक्दैन, त त्यो समयमा करको दायरा खोज्ने हो।
त्यहाँ भएको करलाई बढाउने होइन, त्यहाँ त्यो अवैज्ञानिक कर छ भने म प्रष्ट रूपमा भन्छु, म कानुनको विद्यार्थी पनि हुँ र त्यो विभिन्न दोहोरो करको सिस्टम छ, मैले टेम्पो व्यवसायमा बसिया छ र केही साथीहरू छ र त्यो दोहोरो कर छ भने त्यसलाई हटाउने छ। पैसै आर्जन गर्न मात्रै नगरपालिका गएको होइन नि, जनतालाई दुःख दिएर करको मारमा बनाएर त्यो अब कर बढाएर त्यो त्यहाँ अब हामीले सुविधा मात्रै लिन गएको होइन, करको दायरा खोजिनेछ, कर बढ्नेवाला छैन।
ठिक छ, ठिक छ। जनताको भावनासँग जोडिएका कुराहरू भोट ब्याङ्कको रूपमा प्रयोग दुईटै पार्टीले गर्नुभएको छ, सबै उम्मेदवारले गर्ने नै हो।
हजुर,
ठिक छ, अब केही जेन्युन विषयमा हो है, मलाई सिकाइदिनु होला। सबै विषयमा कुनै पनि व्यक्ति सर्वोपरि हुँदैन। मैले जान्न चाहेको के हो भने धरानको खानेपानीको सन्दर्भमा उपप्रमुखको भूमिका कति रहन्छ, जबकि खानेपानी बोर्डको अध्यक्ष तपाईँको मेयर बन्नुपर्ने अवस्था रहेको छ, त्यो छ, कानुनले त्यो चाहिँ प्रदत्त गरेको रहेछ है। उपमेयरहरूले अहिले चाहिँ हामी खानेपानी ल्याउँछौँ, खानेपानीको विषयमा चाहिँ मेयरहरूभन्दा पनि तपाईँहरू पो बढी जान्ने भएर बोलेको देख्छु म। खानेपानीको सन्दर्भमा तपाईँहरूको कति अधिकार रहन्छ, कस्तो किसिमको चाहिँ तपाईँहरू समन्वय गर्न सक्नुहुन्छ र तपाईँहरू यदि विजय भएको खण्डमा अथवा तपाईँ भनौँ, तपाईँ विजय भएको खण्डमा 5 वर्षभित्रमा खानेपानी आउन सम्भव छ कि छैन अथवा कति वर्ष लाग्छ? आइन्द्र विक्रम बेगा सरबाट जान्न चाहे, त्यसपछि म पदम विश्व सरमा आउनेछु।
अब यो खानेपानी आयोजनाको सवालमा अहिले जुन तपाईँले प्रश्न गर्नुभयो, धरानमा एउटा चाहिँ निकै महत्त्वपूर्ण र निकै गम्भीर जटिल समस्या भनेको खानेपानीकै समस्याले मुख्य
अनि कानुनले तपाईँलाई तोकिदिएको विषय भन्दा पनि तपाईँले खानेपानीमा बढी जानु भएको छ क्या दुवैजना।
समस्या हो। अब अर्को कुरो म के भन्छु भन्दाखेरि तपाईँले भन्नुभयो अब आफ्नो कार्यक्षेत्र अधिकारभन्दा बाहिरका प्रश्न उठाएर वा कुरा गरेर चाहिँ जनतालाई भुल्याउँछन् भन्ने तपाईँलाई लाग्या हुनसक्छ, अरूलाई लाग्या हुनसक्छ। म के भन्छु भन्दाखेरि धरानको खानेपानी आयोजनाले धराने जनतालाई अब पानी ठिक ढङ्गले पुग्दो वितरण गरे कि गरेन, भयो कि भएन, त्यो तपाईँ हामी सबै जानकार छौँ, सबै जानकार छौँ। अब त्यो आयोजना मेयरको दायित्व वा खानेपानी बोर्डको मात्रै दायित्व हो भन्ने, खानेपानी बोर्डको अध्यक्ष मेयर नै भइहाल्नुपर्छ भन्ने जरुरी पनि छैन। हेर्नुहोस्, त्यो बोर्ड चाहिँ बोर्डको सदस्यहरू कसरी मनोनित हुने, कसरी सदस्यहरू आउने र त्यो सदस्यको छनौट प्रक्रियाबाट चाहिँ फेरि मेयर के अरे अध्यक्ष कसरी बन्ने, त्यसका चाहिँ कार्यविधिहरू छन् होइन, त्यो चाहिँ अर्को पाटो हो। तर यद्यपि अहिले चाहिँ नगर प्रमुखलाई दायित्व र जिम्मेदारीको हिसाबले हेर्दाखेरि जो सङ्घीय सरकारले चाहिँ एडिबीसँग गरेको सम्झौता अनुसार त्यो ऋण अनुदान थियो, ऋण चाहिँ वर्षै पछि चुक्ता गर्नुपर्ने दायित्वभार जुन चाहिँ छ, त्यो दायित्वभार नगर सरकार भयो भने मात्रै त्यसको सुनिश्चितता हुन्छ भनेर नगर प्रमुखलाई त्यसको जिम्मेदारी दिएको छ।
गजब, तपाईँले जानकारी दिनुभयो खानेपानी कसरी आउँछ, के गर्नुपर्छ, तपाईँ भए के गर्नुहुन्छ,
तर अब म के भन्छु भन्दाखेरि उपमेयरको हैसियतबाट मैले गएँ भने मेरो भूमिका के हुन्छ भन्दाखेरि, मेरो कुरा के भन्दाखेरि यो खानेपानी आयोजना सफल कि असफल भनेर अहिले कसैलाई आक्षेप नलाउँ।
तपाईँको भिजन के छ? नलगाउँ।
यो खानेपानी आयोजनाले जुन उद्देश्य अनुसार यसले पानी उत्पादन गरे कि गरेन, जनतालाई वितरण गरे कि गरेन, त्यो एउटा समीक्षाको विषयवस्तु हुनेछ र त्यो भोलि इतिहासमा कुनै दिन छानबिन पनि हुन सक्ला। यदि अब त्यो भएको अहिले यसो हेर्दाखेरि पदमजीले भन्नुभयो खानेपानीको व्यवस्थापनमा चाहिँ कमजोर भएर चाहिँ अलिकति समस्या आएको भन्नुभयो, म त्यो पक्षमा चाहिँ छैन। खानेपानी आयोजनाको जुन उद्देश्य अनुसार पानी उत्पादन भयो कि भएन भन्ने प्रश्नसँग म चाहिँ अब म जोडिएर उभिएको छु, म प्रश्न गरिएको छु। मलाई चाहिँ के लाग्छ भन्दा खानेपानी आयोजनाको अहिलेको सिस्टम र पानीको व्यवस्थापन नभएर भन्दा पनि यो चाहिँ आयोजनाकै पानीको उत्पादनमाथि प्रश्न चिन्ह उठेको छ।
हो सर,
त्यसैले गर्दा म अलिकति त्यसैले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि त्यसैले गर्दाखेरि यो आयोजना सफल, यो आयोजनाको सवालमा के भन्छ भन्दाखेरि यही आयोजनाले धराने जनतालाई अब खानेपानी पुग्दैन, खानेपानीको व्यवस्था हुन
तपाईँले आफ्नो कुरा राख्नुहोस् है विचार।
मलाई चाहिँ थोरै लागेको कुरा के हो भने नि, आइन्द्रजीले चाहिँ भन्नुभयो कि अब उहाँ पनि प्रत्याशी गठबन्धन तर्फबाट हुनुहुन्छ, खानेपानीको समस्याको सन्दर्भमा वितरण प्रणालीको बारेमा जो उहाँले अहिले व्यक्त गर्नुभयो त्योतर्फ म कुनै हालतमा चाहिँ म मेरो सन्दर्भ फरक मत छ।
सक्दैन।
हेर्नुहोस्, म तपाईँलाई उदाहरणै दिन्छु। हेर्नुहोस्, हामी 8 नम्बर वार्डको घर दैलो कार्यक्रम हामी गइरहेको थियौँ, म ठाउँ नभनौँ, त्यहाँको जनताहरू फेरि चाहिँ अब खानेपानी आएछ, उहाँले यस्तो कुरो कमेन्ट गरौँ भन्ने होला। हेर्नुहोस्, मैले पहिले पनि भन्ने गरेको थिएँ, खानेपानी किन तलतिर एउटा टोलमा गएँ, त्यो यत्रोसम्म न त्यो यो नै पाइप नै यत्रो थियो क्या, त्यो पाइप झन्डै झन्डै बेलुन फुट्छ नि, बेलुन फुट्ला जस्तो गरेर त्यो यत्रो पानी आइरहेको थियो। हेर्नुहोस्, त्यहाँ अहिले हाम्रो चाहिँ अब डिपुटी मेयर पहिलेका अहिलेको मेयरको प्रत्याशी मन्जुजी पनि हुनुहुन्थ्यो अरे, मन्जुजी पनि छक्क पर्नुभयो क्या। अनि पदमजी तपाईँ यस्तो कुरा गर्नु हो रहेछ नि भन्नुभयो क्या। अनि मैले भनेको थिएँ सधैँ यो वितरण प्रणालीमा अलिक खराबी छ है, त्यहाँनिर त्यत्रो पानी पाइपै फुट्ला छ र पानी बगिरहेछ।
5 वर्षसम्म चाहिँ वितरण प्रणालीमा थाहा भएन, अनि आज चुनाव माग्ने बेलामा चाहिँ थाहा भयो कुन ठाउँमा पानी धेरै
अनि होइन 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 पल्लो होइन म
अब
आउँदैछ,
भन्छु नि भाइ,
यो
कुनै ठाउँमा आएन भनेर बल्ल थाहा भयो।
पल्लो टोलमा होइन, पल्लो टोल यहाँ सुन्नुहोस् न, पल्लो टोलमा गएर हेऱ्यो, होइन खानेपानी चाहियो भनेर गाडी ठटाइरहेको थियो हेर्नुहोस्। भने यो वितरण प्रणालीको समस्या हो नि।
त्यो आज होइन, आज होइन, तपाईँको यो चाहिँ गाग्रो
हजुर होइन,
अब यो
ठटाएको चाहिँ नगरपालिकाको गेट चढेको, प्रहरी परिचालन गर्नु परेको, चाहिँ घचेडा घचेड भएको 5 वर्षदेखि हो सर।
हजुर त्यो अब हजुर हजुर त्यो मलाई थाहा छ, त्यो कुरो मलाई थाहा छ यो हेर्नुहोस् है।
अब यो पदमजीले आज फेरि सुन्नुहोस् है, म पदमजीलाई अलिकति म राख्न चाहन्छु।
हजुर हजुर त्यो सन्दर्भमा हजुर
यो खानेपानी आयोजनाको सवालमा जो तपाईँले राख्नुभयो, अब अस्ति एउटा हाम्रो अन्तर्वार्तामा तपाईँले राख्नुभयो, चरै झर्छ भन्नुभयो, आज बेलुन फुटाउँछ भन्नुभयो। मलाई लाग्छ धरानमा पानी मेरो घरमा, म अहिले उपमेयरको प्रत्याशी हो, गाउँमा मलाई आलोचना गर्ने गर्छ, हाम्रो गाउँमा नेता भएर पनि पानी आएन भन्छ। मेरो घरमा पानी नआएको अब अहिले 3 महिना पुग्यो, आजका मितिले 3 महिना पुग्न आँटिसक्यो।
तपाईँहरूको पनि भूमिका छ है फेरि।
म अलिकति भन्छु,
तपाईँ माओवादी केन्द्रको चाहिँ एउटा शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ, खानेपानी समितिसँग तपाईँ नजिक हुनुहुन्छ।
अब अलिकति भन्छु, अलिकति म भन्छु, हो
त्यति बेला याद आयो कि आएन 5 वर्ष अगाडि जनताले आन्दोलन गर्दा?
यो यही कुरा म अलिकति जान्छु। त्यो पानी धरानमा पानी प्रशस्त छैन, पर्याप्त छैन, पुग्दो छैन, पुगेको छैन, हरेक ठाउँमा पानीको समस्या छ।
भन्नुहोस्।
अब वितरण प्रणालीमा वा यसको सिस्टममा समस्या होइन।
आयोजना फेल हो कि होइन? आयोजना फेल हो कि होइन?
अब आयोजना फेल कि नफेल भनेर अहिले म यो तपाईँको स्टुडियोबाट नबोलाउँ, तर यो आयोजनाको बारेमा गम्भीर गम्भीर समीक्षा गर्न जरुरी छ।
तर तपाईँलाई थाहा चाहिँ छ, थाहा चाहिँ छ, थाहा चाहिँ छ तपाईँलाई फेल हो कि पास हो भनेर?
मैले भने मैले कसैलाई आक्षेप लाउन जरुरी म ठान्दिनँ। अहिले यो आयोजना ल्याउनेहरूलाई, आयोजनामा सरिक हुनेहरूलाई होइन, म अहिले आक्षेप लाउन चाहन्न, तर गम्भीर समीक्षा गर्नुपर्ने मोडमा हामी छौँ। किन भन्दाखेरि आयोजनाले 18 घन्टाको कन्सेप्टमा पानी दिने कन्सेप्टमा जुन ल्यायो त्यो कन्सेप्ट अनुसार पानी आएन। अहिले कसै 1 घन्टा आयो, कसै आधी घन्टा आयो, कसै आउँदै आएन। त्यसले गर्दाखेरि यो आयोजनामाथि प्रश्न चिन्ह उठेको छ।
अब कसरी आउँछ, अब कसरी आउँछ ल भन्नुहोस्।
र अर्को कुरो अब मैले भने, अब
तपाईँको योजना के छ त्यो भन्नु त्यो चाहिँ पदम सरले भन्नुहुन्छ।
यो सिस्टमलाई व्यवस्थित गर्ने र व्यवस्थित गरेपछि यो सिस्टम मार्फत कति जनतालाई खानेपानीको व्यवस्थापन हुन्छ र अब बाँकी थप कति ल्याउन सकिन्छ त्यसको अध्ययन गरिनुपर्छ र थप पूरक आयोजना ल्याएर मात्रै धराने जनताको चाहिँ नि खानेपानीको समस्याको समाधान गर्न सकिन्छ। अब अहिले कल्पना गर्नुपर्छ, गर्नुपर्छ।
यो त सम्भावना भयो सर, ठोस योजना भएन, ठोस योजना भएन।
सुन्नु यो सुन्नु, यसलाई ठोस मैले भने यो ठोस आयो।
सुन्नुहोस् न, ठोस योजना किनभने मलाई म रोक्न चाहेँ, मैले रोकेँ सर तपाईँलाई किन?
यो ठोस के भन्दाखेरि अहिले मैले पानी ल्याएर खुवाउने, पानी वितरण गर्छु भनेर मैले भन्ने हो, तर हामीले यो आयोजनामा थपेर यसको पूरक आयोजना बनाएर अगाडि बढ्ने हो नि त। अब कति पानी आयो त होइन, धराने जनताले दैनिक खपत गर्ने पानी कति हो? 2 लाख लिटर, 3 लाख लिटर दैनिक, 4 लाख लिटर कति लिटर हो त्यो क्लियर हुनु पर्यो। अहिले हामी कति उत्पादन गर्दैछौँ त्यहाँ थप्ने प्रश्न हो नि त।
प्लिज सर, प्लिज रोकेँ सर, मैले रोकेँ, प्लिज सर, प्लिज पदम सर अगाडि जानु।
थोरै मैले गरेँ है, म थोरै राखेँ है मैले तपाईँ खानेपानीको समस्या सन्दर्भमा अघि मैले कुरा गरेँ नि, अलिकति कृत्रिम अभाव पनि भयो। हेर्नुहोस्, खानेपानीको सन्दर्भ किन कृत्रिम अभाव पारियो भन्दाखेरि हाम्रा मेयर साहब चाहिँ अब तपाईँको नगरपालिकामा चाहिँ बोर्डको अध्यक्ष मेयर हुनुहुन्छ हेर्नुहोस्।
हजुर,
अनि खानेपानीको ओइलको दुईवटा विशाल विशाल ट्याङ्की चाबी गोजीमा लाएर बस्नु भएको छ। खानेपानी वितरण गर्नुहोस् न, ट्याङ्की खोल्नुहोस्, ओइल खोल्नुहोस्, त्यहाँ के के कमी कमजोरी छ सम्बन्धित निकाय उजुर बाजुर गर्नुहोस्, के के गर्नु छ गर्नुहोस्। तर धराने जनतालाई बन्धक बनाएर खानेपानीको मुद्दा चाहिँ उठाएर मुद्दा गर्न पाइन्छ? अनि त्यो ओइल चाहिँ नखोल्ने, ओइल चाहिँ दुईवटा 25 लाख लिटरको चाहिँ चाबी लाएर बस्ने, अनि खानेपानी छैन भन्ने, अनि टोलमा गएर के खानेपानी राजनीति गर्ने, अनि ट्याङ्की ल्याउने, कङ्ग्रेसले ल्यायो पानी होइन, कङ्ग्रेसले ल्यायो पानी भनेर चाहिँ अनि टोल टोलमा पानी वितरण गर्ने, आफै मेयर छ आफै वितरण गर्ने सकिन्छ नि।
तपाईँ कानुनको विद्यार्थी, धरानका मेयर साहबले पानीको कृत्रिम अभाव सिर्जना गरेर मानवता विरोधी अपराध गरेको हो भने तपाईँले चाहिँ कानुनी कटघरमा उभ्याउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। साँच्चै सत्य हो भने खानेपानी जस्तो विषयलाई कृत्रिम अभाव सिर्जना गरेर मानवता विरोधी अपराध गरेको पुष्टि हुन्छ भने तिलकजीलाई कारवाही गर्नुपर्छ।
एकैछिन
तर राजनीति गर्नलाई, जनताको दिमाग चाहिँ भुट्नलाई, जनतामा भ्रम छर्नलाई यस्तो चाहिँ यो तर्क गर्दा यो अराजनीतिक तर्क हो कि भन्ने मलाई मात्रै लाग्छ।
होइन, यो यथार्थ है।
हेर्नुहोस्, अब यो त आम जनसमुदायले बुझ्ने प्रश्न हो।
तपाईँ 7 नम्बर वार्डमा हेर्नुहोस्, 19मा हेर्नु, नेपाली काङ्ग्रेसले पानी ल्याएको भए ट्याङ्कीमा बाँडिरहेको छ, हेर्नुहोस् न कहाँ गलत छ।
किनभने के भने हो यो कुरा गलत, यो कुरा फेरि पदमजीको यो कुरासँग चाहिँ सहमत छु कि सुन्नु, यो कुरामा चाहिँ फेरि म सहमत हुन्छु।
अब हामीले चाहिँ नगर्नु भन्ने
पदमजीको यो कुरासँग चाहिँ कसैले खानेपानी पठायो वडामा, वडा अध्यक्षले पठायो भने त्यो कुन पार्टीको वडा अध्यक्ष त्यही पार्टीको भनेर बुझ्नु भएन।
हजुर
मेयरले पठायो कुन पार्टीको त्यो बुझ्नु, त्यो त सरकारले पठाएको हो नि। तर तल ग्राउन्डमा गएर जुन ढङ्गले राजनीति गर्न
अगाडि
होइन, 19मा चाहिँ एमालेकै वडाध्यक्ष पूर्णबहादुर लिम्बू छ होइन, पूर्णबहादुर लिम्बूले वितरण गरेको छैन।
खोजिन्छ त्यो चाहिँ गलत हो, फेरि त्यो गलत हो।
भोलि रत्न कटुवालले बाँडेको छ 19 के अरे 9मा, त्यो कुरामा हामी ठिक छ वडाध्यक्षले बाँड्यो, तर 19मा बाँड्यो वडाध्यक्षले बाँड्यो, तर अब कुनै वडाध्यक्ष पनि छैन, प्रतिनिधि पनि छैन। अब त्यहाँ हाम्रा चाहिँ राजकुमारजी गएर चाहिँ अब खानेपानीको ट्याङ्की लिएर चाहिँ पानी बाँडिरहेछन्, त्यो कुन हैसियतले बाँडे त?
एकैछिन मैले अब दुवैजनालाई रोक्न चाहेँ।
नेपाली काङ्ग्रेसको हैसियतले नै बाँडेको हो। मेरो आफ्नो भनाइ यो हो।
पदम इस्पो जो नेकपा एमालेको तर्फबाट उपमेयरको यति बेला क्यान्डिडेट हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ कि नेपाली कङ्ग्रेसले कृत्रिमता सृजना गर्यो, खानेपानीको चाहिँ माफ गर्नु होला, मेयरले चाहिँ कृत्रिमता सिर्जना गर्नुभयो र यसलाई चुनावी एजेन्डा बनाउन खोज्नुभयो र उहाँले ट्याङ्की ट्याङ्कीमा पानी बाँडेर कङ्ग्रेसले बाँडेको भन्दै हुनुहुन्छ, उहाँको आरोप त्यो छ। आइन्द्र विक्रम बेगा सर भन्नुहुन्छ यो कृत्रिम अभाव होइन, त्यस्तो धेरै कृत्रिम अभाव यहाँ भएको छैन, वास्तवमा स्रोतको व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको
मैले स्रोतको व्यवस्था भनेको छैन है। यो आयोजनाको चाहिँ नि आयोजनामाथि नै प्रश्न छ मैले।
उहाँको चाहिँ आयोजनामाथि नै एक किसिमको प्रश्न चिन्ह,
यसले पानी त्यो ढङ्गले उत्पादन गरेको छैन। यो आयोजना सफल कि असफल अहिले मैले नबनाउँ, प्राविधिक जाँच गरेर यसको निष्कर्ष निकाल्नुपर्ने अवस्थामा चाहिँ छ।
यसको लागि प्राविधिक जाँच गर्नुपर्छ भन्नुहुन्छ।
यसले पानी पठाइदिएको छैन।
तर एउटा अचम्मको कुरा, गठबन्धन धरानमा चाहिँ गठबन्धनमा चाहिँ चुनावमा जानुभन्दा पहिला माओवादीले भर्खरै मात्र केही महिना अगाडि चाहिँ खानेपानीको विषयमा आवाज उठाउँदा नि सर, मनोज गजरेलको क्यारिकेचर भन्दा बढी मजाले चाहिँ धराने जनताहरू हाँसे क्या, बिचमा किन भूमिका नखेलेको भनेर।
अब यो त्यस्तो तपाईँले भन्नुभयो, हाम्रो चाहिँ पार्टीको प्रतिनिधि वा त्यहाँ जाने प्रतिनिधिको हैसियतबाट उहाँले जुन ढङ्गले खानेपानी आयोजनाको सवालमा आफ्नो भूमिका निर्वाह गर्नुभयो त्यो धराने जनताको पक्षमा छ। धराने जनताकै निम्ति उहाँले चाहिँ पहल र प्रयत्न गर्नुभयो, पार्टीको निर्देशनअनुसार गर्नुभयो। तर त्यो आयोजना को सफलता र असफलताको लडाइँ जुन चल्यो, ओइल खोल्ने र नखोल्ने, आयोजना जिम्मा लिने र नलिने, त्यो त माओवादीसँग सम्बन्धित प्रश्न थिएन नि त। त्यो त सरकारमा को चाहिँ नेतृत्व गर्ने तत्काल सुन,
तर बिचमा बोल्ने भए, बिचमा आवाज उठाइदिएको भए।
अहिले म तपाईँलाई भन्छु, मेयर साहब तिलकजी मेयर भएर आउनुभयो, त्यो आउनु पूर्व एकाएक ओइल खनिनु पर्ने, एकाएक आयोजना जिम्मा लिने दिनेको चाहिँ नि हतारो लाग्नुपर्ने, म अहिले भन्दिनँ हतारो लाग्नुपर्ने, यसको रहस्य के छ त्यो जनताले बुझ्न चाहन्छन्। त्यो भोलि त्यो चाहिँ नि जनतालाई बुझेर हामीले प्रश्न पार्ने दिन पनि आउन सक्छन्। मैले भने पार्टी पात्रहरूलाई चाहिँ आलोचना नगरौँ, भोलि तथ्य परक ढङ्गले कतिपय कुराहरूको बारेमा चाहिँ नि बाहिर ल्याउनु पर्ने अवस्था हुन सक्छ। यो पानीको सवालमा हेर्नुहोस्, मैले भने कङ्ग्रेस चोखो, एमाले चोखो, माओवादी चोखो भन्ने प्रश्न आउँदैन। भोलि यो स्थिति आयो भने हामीले चाहिँ यसलाई उदाङ्गो पारेर बाहिर नाङ्गो पारेर विषय ल्याउनु पर्ने स्थिति छ। किनभने हामीले भने जस्तो खाने आयोजनाको चाहिँ उद्देश्य अनुसारको पानी खान पाएका छैनौँ। त्यही समस्या मुख्य समस्या छ। पदमजीले भन्नु जस्तो मैले चाहिँ जहाँ जहाँ पाइला टेकेँ नि, त्यो पाइला टेकेको ठाउँमा कहीँ पनि पानी आयो भनेको छैनन्, कहीँ पनि पर्याप्त पानी आयो भनेका छैनन्। ग्ल्यान र ट्याङ्कीहरू लागेका छन्। मलाई चाहिँ नि त्यो मलाई लाग्छ पदमजीले त्यो पनि हिम्मत गर्नु पऱ्यो कि कुन कुन ठाउँमा चाहिँ पानी आयो भन्ने कुरा
धन्यवाद
यस सन्दर्भमा थोरै राखेँ प्रश्न राख्नु।
होइन। म चाहिँ छैन हेर्नुहोस्,
अब अहिले म तपाईँलाई ऐन्द्रजीले जुन मलाई भन्नुभयो, म तपाईँलाई एक दिन चाहिँ अब रिक्वेस्ट गर्छु, खानेपानीको चाहिँ पानी कहाँ कसरी आउँछ भनेर एक ठाउँमा देखाउँछु म तपाईँलाई, जहाँ कि अहिलेसम्म म त्यो लोकेसन चाहिँ अब हामी निर्वाचनमा घुमेका छौँ, त्यहाँका जनतालाई असर पर्ला। म तपाईँलाई खानेपानीको अभावविहीन एउटा म टोल पनि पुर्याइदिन्छु म तपाईँलाई, त्यहाँ कहिले खानेपानीको अभाव भएको छैन हेर्नुहोस्, त्यो म पुर्याउँछु हेर्नुहोस्।
होइन पदमजी एउटा टोलमा आयो होला, तर धेरै टोलमा आएन नि त हजुर।
त्यो होइन त्यो थियो अब, तर त्यो टोलमा अरू घरमा 7 दिन नआउने, तपाईँकोमा 45 दिन नआउने, 45 3 महिना नआउने तपाईँकोमा, अनि उसकोमा चाहिँ 6 महिना 1 वर्ष कन्टिन्यू आउने हुन्छ।
मेरो 45 छैन, अहिले त कटेर 3 महिना पुगिसक्यो।
वितरण प्रणाली मिल्यो भने कमसेकम त ऊ भयो नि।
ठिक छ, भयो।
अर्को सन्दर्भ मैले भन्नु खोजेको कुरा के हो भने खानेपानीको सन्दर्भमा चाहिँ धेरै कुरा हेर्नुहोस् है, अलिकति अब अहिले मैले नभन्नु भन्दा भन्नु पऱ्यो होइन। अब हिजो अस्तिसम्म तपाईँको चाहिँ अब खानेपानी चाहिँ बोर्डमा सदस्य रहेका छन् ती साथीहरू, मैले नाम नलिई बुझिहाल्नुहुन्छ। अनि चुनाव आउने बेला अब भट्ट राजीनामा दिने, खानेपानी बोर्डबाट अनि निस्केर चोखो हुने होइन। हामीले सत्य सोही जनतालाई ट्र्याकमा हिँड्नु पऱ्यो नि, चाहे जुनसुकै पार्टी हामी उहाँले पनि अब आखिरी नगरको विकास गरौँ, सिङ्गो चाहिँ जनताको सेवा गरौँ भन्ने हिसाबले उम्मेदवारी तय भएको छ, मेरो पनि त्यही हिसाबले नै तय भएको छ नि। तर नाटकीय रूपमा मान्छे चेन्ज हुनु भएन नि। अर्को हजुर,
ठिक छ, रोक्न चाहे स्थानीय तहको चुनावमा पार्टीसँगै पात्र पनि प्रमुख हुन्छ। तपाईँहरू दुवैजनाको व्यक्तित्व जनताले स्वीकारेको व्यक्तित्व, तपाईँले आजसम्म चाहिँ विभिन्न तह र तबकामा रहेर आफ्नो क्षेत्रबाट जनताको सेवामा लामो समयदेखि योगदान पुर्याइराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ, जनताले धन्यवाद पक्कै दिन्छन् है। अब ठिक छ, समस्या व्यथिति अप्ठ्याराहरू छन्, यहाँबाट के बुझ्न सकिन्छ भने तपाईँहरू घरदैलोमा पुगिरहँदा खानेपानीको समस्या चाहिँ धरानका 4-5 वटा मुद्दाहरूमध्ये प्रमुख मुद्दा हो है, यो मेजर मुद्दा हो भन्ने कुरा थाहा भइसक्यो होइन। अघि पनि मैले सोधेको थिएँ, फेरि पनि अन्तिम पटक एक एक मिनटको जवाफ लिन्छु, त्यसपछि हामी टपिक अलिकति चेन्ज गर्नेछौँ, हामी अन्य मुद्दामा जान्छौँ। तपाईँहरू पुग्दा चाहिँ गठबन्धन पुग्दा चाहिँ धराने जनताले खानेपानीको प्रत्याभूति 5 वर्षभित्रमा हुन्छ भनेर विश्वास गर्न सक्छन् बेगा सर?
गठबन्धन धरानको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने 5 वर्षभित्रमा खानेपानीको अभावको अन्त्य गर्छौँ।
धन्यवाद, धन्यवाद। अब एमाले पुग्यो भने चाहिँ जनताले आजसम्म नभएको यो खानेपानीको समस्या समाधान यो 5 वर्षभित्रमा ठ्याक्कै पुरा हुन्छ भन्ने आधार दिनुहोस् त सर।
अब म प्रष्ट रूपमा त राख्न चाहन्छु। अहिले साँचो अर्थमा हिजो जुन अब खानेपानीको मुद्दैबाट हाम्रो चाहिँ अब मेयर साहब चाहिँ अब अहिलेको वर्तमान मेयर साहब चाहिँ मेयर हुनुभयो हेर्नुहोस्, जनतामा अब के प्रश्न भयो भने नेकपा एमाले भन्दा बाहेक अन्य पार्टीले धरानको खाने पानीको मुद्दालाई सम्बोधन गर्न सक्छन् भन्ने कुरामा जनता विश्वस्त छैन। मैले भनेको छु, सधैँ पनि भन्ने गरेको छ, हामी नेकपा एमाले त्यहाँ डेपुटी मेयर जाने बित्तिकै म 3 महिनादेखि 5 महिनाभित्रमा 25% चाहिँ अब यहाँको खानेपानी समस्या चाहिँ वितरण प्रणालीमा विकसित गरेर हामी त्यो उपलब्ध गराउनेछौँ।
छोटकरीमा राखिदिनु होला है सर। पाउँछन् कि पाउँदैनन् 5 वर्षभित्रमा?
5 वर्षभित्रमा मलाई लाग्छ, म प्रश्न भन्न चाहन्छु, फेरि फेरि धरानमा खानेपानीको मुद्दा नउठ्ने गरी हाम्रो टिम सिङ्गो नेकपा टिम नगरपालिकामा इन्ट्री भएपछि त्यो पुग्छ, एड्रेस हुन्छ र हामी त्यसलाई स्थायी रूपमा चाहिँ समस्याको समाधान खानेपानी गर्छौँ। म यसै तपाईँको च्यानलमा प्रश्न पार्न चाहन्छु।
ठिक छ। खानेपानीको विषयमा आन्तरिक स्रोतलाई परिचालन गर्दा त्यो सम्भव होला यदि पानी छ भने। अब बेगा सरले भने जस्तै यी योजनाहरूले साँच्चै नै फेल भएको हुनु भनेदेखि हामीले तपाईँको जनताको जनमतलाई कदर गरेर, उहाँहरूको भावनालाई कदर गरेर कि त कोशी होइन भने तपाईँको यहाँ तम्मर लगायतको अन्य परियोजनामा जानु पर्ला। त्यहाँ जाँदा त 5 वर्षभित्रमा त सम्भव छैन, किनभने तपाईँको हामीले एकैछिन रोक्न चाहे बजेट नगरपालिकासँग प्रशस्त छैन, पुग्दैन।
म
त्यसको लागि त 10 वर्षको बजेट छुट्याए पनि पुग्दैन। 7-8 अर्बको लागतको कुरा आएको छ अहिलेसम्म। तमरबाट ल्याए पनि, कोशीबाट ल्याए पनि, कुनै दात्री राष्ट्रले दिनु पर्ला, कतिबाट ऋण लिनु पर्ला, 1 वर्ष डिपिआर तयार गर्न, डेढ चाहिँ 6 महिना वातावरणीय मूल्याङ्कन चाहिँ गर्नको लागि, 3 वर्ष मुआब्जा मिलाउनको लागि, 4 चाहिँ तपाईँको चाहिँ 6 महिना ग्लोबल चाहिँ टेन्डर आह्वान गर्नका लागि, त्यसपछि तपाईँको जुनसुकै कम्पनी आए तापनि भित्र 5 वर्ष 10 वर्षको समय माग्दा 15 देखि लिएर 20 वर्षसम्म चाहिँ अर्को योजनाबाट पानी ल्याउनु पर्यो भने लाग्छ भन्ने चाहिँ जो चाहिँ विज्ञ छन् उहाँहरू त्यसो भन्नुहुन्छ।
अब यसमा तपाईँको प्रश्नमै म अलिकति भन्दै मैले प्रश्न सन्दर्भमा थोरै प्रश्न पार्नु हेर्नुहोस्।
तपाईँहरू चाहिँ 5 वर्षमा खुवाउँछु भन्नुहुन्छ।
अब तपाईँले भने बमोजिम अहिले प्रश्न सोधेर तपाईँले उत्तर दिए बमोजिम हो भने ठिकै हो। तमरको पानी ल्याउँछु होइन त, होइन तपाईँको अब 15 वर्षमा आउँछ भने चाहिँ उत्तर आयो, प्रश्नमा आयो नि त।
मैले भनेको होइन हौ, जनताले भनेको, विज्ञले भनेको कुरा हो।
अब तपाईँको 15 वर्षमा हजुर भन्छन् हो, 15 वर्षमा तपाईँ पानी खुवाउने योजना हुन्छ भने त्यो कतिखेर हो अर्को हो होइन।
लाग्छ भन्छन्। अर्को योजना तमर कि त कोशीबाट ल्याउनु पर्यो भने एमाले कति वर्षमा खुवाउँछ त्यो भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् ल।
त्यही त म प्रश्न भन्छु, तमर र तपाईँको कोशीको चाहिँ अब योजना गयो भने 10-15 वर्ष लाग्न सक्छ। तपाईँको प्रश्न र उत्तरमा म कन्भिन्स छु हेर्नुहोस्, तर साँचो अर्थमा सोर्सेस खोज्नु पऱ्यो नि। हामीले कोकामा ड्याम बनाएर किन पानी त्यो रिजर्भ ड्याम बनाएर यहाँ पानी खुवाउन नसक्ने यो क्षेत्रलाई? धरान 17 तल पटनाली लगायत चाहिँ 11 लगायतका मान्छेहरू कोकाको ड्यामले पानी खान सकिन्छ नि होइन? काली खोलामा ड्याम बनाएर रिसोर्स गरेर त्यहाँको 13, 16लाई खुवाउन सकिँदैन? शिवचट्टालाई ड्याम गरेर किन सकिँदैन?
5 वर्षमा सकिन्छ?
ड्याम गरेर पानी थुन्ने चाहिँ अब गरेर जाने कुराहरू होइन, पालै पालो गर्ने। अहिले त्यो सबै कुरा ड्याम गर्नु परेन नि। तपाईँ शिवजटाले ड्याम गर्नुहोस् न, पर्यटकको विकास हुन्छ, त्यो क्षेत्रको विकास हुन्छ होइन।
ओके
अनि तपाईँ मारखोलालाई ड्याम गर्नुहोस्, सकिन्छ नि।
बेगा सर
अब
तमरमा दुलो पारेर ल्याउँछु भने त 20 वर्ष लाग्न सक्छ हेर्नुहोस्, तर यहीँको सोर्सेसलाई
पदमजी,
सरलाई रोक्न सके, तपाईँ कुरा आइसक्यो, नदोहोऱ्याउनु, तपाईँ भन्नुहोस् सर।
गर्न सकिन्छ हेर्नुहोस्।
पदमजीले जो भन्नुभयो कोकाको पानी, कोकाका त्यो पानी जनताले खाएर सकेको छन् है। त्यो पनि सुन्नु कोका अलि कोकाको पानी, तपाईँ शिवजटाको पानी भन्नुहुन्छ, शिवजटाको पानी खोलामा बगेको छैन है, त्यो पनि हेर्नु होला है।
तमर र कोशीबाट ल्याउँदा चाहिँ 10-15 वर्ष लाग्छ कि लाग्दैन?
तपाईँ माथि काली खोला भन्नुहुन्छ, त्यो काली खोलाको पानी पनि खोलामा बगेको छैन है, त्यो पनि हेर्नु होला। अहिले अभाव छ।
नि अब माथि गएर हेर्नु पऱ्यो, तल सेउती पुलमा गएर पानी त छैन हेर्नुहोस्, मुहानमा छ हेर्नुहोस्, फेरि एकाउन्न त्यही मुहानमा ड्याम गर्ने हो क्या।
अलिकति एक दुईवटा प्रश्न तपाईँलाई होइन, त्यो हामी त हिँडेकै छ हो। मुहानमा भएको पानी, मुहानमा भएको पानी जनताले ल्याएर खाइ नै रहेका छन्। काली खोलाको पानी भनेर 16 नम्बरमा केही बस्तीमा आएकै छ, 13 नम्बरमा आएकै छ, अब यो सर्दुका पानीहरू आएकै छन्। तपाईँ शिवजटाको पानी त विभिन्न आउँछ नि, त्यो देखेकै छौँ। त्यसले अरू यो चाहिँ नबनाउँ। उहाँले भने जस्तै स्रोत, तपाईँले भने अघि जीवनजीले प्रश्न गर्नुभयो, अहिले मैले भन्न खोजेको चाहिँ पदमजीको यो प्रश्नको अलिकति मैले थोरै मात्र गरेको, तर धरानमा अहिले पानी कति चाहिँ आइरहेको छ त्यसको हिसाब निकाल्नु पऱ्यो क्या, हिसाब आउनु पऱ्यो नि त। धराने जनता अहिले हो, धराने जनता, म भन्दै धराने जनताले अहिले खाइरहेको सिस्टमबाट पानी कति आइरहेको छ, थप कति हुँदाखेरि यहाँको मतलब जनताले अभाव हुँदैन र त्यो कति वर्ष बनाउने भन्ने तयारी।
छैन रहेछ भने कहाँबाट ल्याउने? तपाईँको योजना छैन रहेछ भने कहाँबाट ल्याउने?
जस्तै तपाईँले भने जस्तो अब हामीले यही सिस्टमलाई व्यवस्थित गर्ने, उहाँ पदमजीले भने जस्तो केही पर्सेन्ट त अहिले यो सिस्टमले पनि गडबड भएको छ, केही पर्सेन्ट हेर्नुहोस्, 100% होइन, केही पर्सेन्ट त्यसलाई व्यवस्थापन गर्ने र थप अब हामीले चाहिँ आयोजना तपाईँले भने जस्तो तल चाहिँ ओइल विस्तार गर्ने, उहाँले भने जस्तो दुईवटा ओइल भने 25 कति भन्दैन तपाईँले अघि दुईवटा ओइलको कुरा ल्याएर चाहिँ मेयर साहबलाई उहाँहरूले आरोप लगाउँदै हुनुहुन्छ। त्यो दुईवटा ओइलको मात्र प्रश्न हो जस्तो मलाई लाग्दैन, अरू थप ओइलहरू चाहिँ विस्तार गर्ने, त्यो चाहिँ फङ्सनहरूलाई चाहिँ अलिकति अपग्रेड गर्ने, यही अघि मैले यही आयोजनामा पूरक आयोजना निर्माण गरेर अगाडि बढ्यो भने तर कति वर्ष सर्टेन यो अहिले यो सिस्टमबाट मात्रै धराने जनतालाई पर्याप्त पानी पुग्दैन, हेर्नुहोस् हुँदैन।
अब कालान्तरमा अरू अघि मानिस त अर्को सिस्टम ल्याउन, अर्को सिस्टम भनेको चाहिँ त अघि तपाईँले भने जस्तै सपना, अहिले सपना देखाउँ 20-25 वर्ष आयोजना हुन्छ, तमरको कुरा, कोसीको कुरा, तर अहिले होइन त्यहाँदेखि ल्याउने कुरा त्यो आउँछ फेरि।
त्यो अर्को सिस्टमबाट ल्याउँदा कति लाग्छ र कहाँबाट ल्याउने भन्नुहोस् न। जनतालाई 20 वर्ष लाग्छ भनौँ न क्या, किन 5 वर्षको आश्वासन दिने? पछि गाह्रो पर्छ नि त,
सुन्नु जीवनजी, आउँछ यो दुनियाँमा जीवनजी, यो दुनियाँमा यस्ता कुराहरू हुन्छन्, दुनियाँमा सुरुङ मार्गहरू बनाएका छन्, होइन होइन हुन्छ।
पत्याउने कुरा गर्ने नि।
तर अहिले इमिडिएटको लागि धरानी जनताको त आजको भोलि, आजको भोलि, एक वर्षभित्र, 2 वर्षभित्र हामीले पानी खान पाउनु पर्यो, पुरा हुनु पर्यो भन्ने छ
अहिलेसम्म बेगा सरले ठोस रूपमा यहाँबाट पानी ल्याउनेसम्म भन्न सक्नु भएन,
होइन?
मैले चाहिँ प्रश्न भनिरहेको छु हेर्नुहोस्।
कहाँबाट ल्याउने भन्नुहोस् न।
होइन, हामीले यही सिस्टमबाट, यो सिस्टम छ, यो सिस्टमलाई व्यवस्थित गर्ने र यसैमै थप आयोजनाहरू, थप एउटा आयोजना बनाएर चाहिँ अब अघि तपाईँले भने यसको ओइल विस्तारहरू गर्नुपर्ने छ होइन, ओइल विस्तार गर्नुपर्ने छ कहीँ हामीले यसको चाहिँ ठाउँ ठाउँ हेरेर चाहिँ ओइल विस्तार गरेर यसको वरपरबाटै थप ओइल विस्तार गरेपछि यो चाहिँ सुक्खाको समयमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
त्यो थप चाहिँ कहाँबाट? स्रोत स्रोत स्रोत।
तर कतिवटा बनाउने अघि मैले पानीको हिसाब त निक्लिनु पऱ्यो नि त, दैनिक उत्पादन हुने पानीको हिसाब निकाल्नु पऱ्यो अहिले, र अब थप पानी कति उत्पादन त्यो निकाल्नु पऱ्यो, त्यसपछि त्यसको कस्टिङ निकाल्नु पऱ्यो, अनि त्यो अनुसार चाहिँ बजेट निर्माण गर्ने, अब सङ्घीय सरकारसँग पहल गर्ने कि प्रदेश सरकारसँग पहल गर्ने कि नगरकै सरकारको चाहिँ बजेटबाट त्यसले व्यवस्थापन गर्न सकिन्छ कि त्यसले त्यो ढङ्गले व्यवस्थापन गर्ने। तर त्यो भनेको फेरि अहिले भने यो भनेको दीर्घकालीन ढङ्गको हल होइन। फेरि मैले दीर्घकालीन ढङ्गको हल भनेको चाहिँ तपाईँले त्यो कोशी र तमरबाटै हो, तर ठुलो प्रोजेक्ट बन्नुपर्छ। तपाईँ काठमाडौँको चाहिँ नि के अरे मेलम्ची जस्तो आयोजनाको चाहिँ प्रोजेक्ट बन्नुपर्छ।
तपाईँको कुरा सुन्दा त 5 वर्षमा जनताले पानी खुवाउन पाउँछन् जस्तो लागेन मलाई।
पाउँछन्, तपाईँ हेर्नुहोस्, पाउँछन्।
तपाईँले जुन जुन कुरा गर्दै हुनुहुन्छ नि,
हामी त्यो चाहिँ नि अहिले
अब म चाहिँ बिचमा कुरा राखेँ है, यसमा चाहिँ जस्तै अब आयेन्द्रजीले भने जस्तै अब कति लिटर पानी कहाँ उत्पादन गर्छ नाप्दै हिँड्दै चाहिँ हाम्रो म चाहिँ गर्दिनँ। हेर्नुहोस्, प्रष्ट रूपमा पानी कसरी खुवाउन सकिन्छ भन्ने एजेन्डा मैले प्रष्ट भनिसकेको छु।
फेरि तपाईँ नै भन्नुहुन्छ यो स्रोतलाई व्यवस्थापन गर्नुपर्छ, यहाँको अहिले तपाईँको भएका समस्याहरू त अनि नाप्नु परेन, आफूले आफै अघि नाप्नुपर्छ भन्ने हुन्छ, फेरि नाप्दिनँ भन्नुहुन्छ।
हो होइन होइन, उहाँले भने चाहिँ कति लिटर कहाँ कति लिटर कहाँ नाप, यहाँ सुन्नुहोस्। अब अहिले जनता धरानको जनताको चाहिँ अब जो अब बढ्दो जनसङ्ख्या छ त्यसले नापेर कति 6-6 महिनामा नाप्ने होइन, एउटा गतिलो स्रोत चाहिँ आज जस्तो भएन भइहाल्यो नि, त्यसमा समस्या भएन नि होइन।
Thank you. ल दुवैजनाले जोस् तपाईँहरू जो भए पनि उपप्रमुखमा पुगे दा चाहिँ तपाईँको खानेपानीमा सहज हुन्छ होइन, खानेपानी 5 वर्षभित्रमा आउँछ भन्ने आशा आयो। ल ठिक छ, जनताले खानेपानी पाउँछन् भन्ने नै कुरा आयो। सुकुम्बासीको सवालमा कुरा गर्नुपर्दा चाहिँ धेरै पटक यदि Guinness book world of the रेकर्डमा record राख्ने हो, हामी कसैले अपिल गर्ने हो भने धराने सुकुम्बासीहरूको सम्भवतः रेकर्ड यति बेला रहिसक्थ्यो। धेरै पटक चुनावमा उहाँहरूले ओहो चाहिँ लाल पूर्जा पाइन्छ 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 भनेर हाले, त्यस्तै हो। अझै कतिवटा निर्वाचन कुर्नु पर्ला आयेन्द्र विक्रम बेगा सर?
सुकुम्बासीको समस्या समाधान हुन्छ, मलाई विश्वास थियो।
हुन त नगर्ने त पहल मात्रै गर्न सक्ने हो।
सुन्नु अहिले मैले भने यो विश्वास थियो र विश्वास छ मलाई। यो किन भन्दाखेरि सरकारले अहिले जुन प्रक्रिया पुरा गरेर चाहिँ नि चितवनमा चाहिँ नि 800 घर दियो, अनि मलाई थाहा छ दिए, यस्तै गरेर चाहिँ नि अब सुनसरीमा आएर पनि दिए होइन, सरकारको तर्फबाट हस्तान्तरण मतलब दिइयो।
क्षेत्र अधिकार त थाहा छ नि,
मलाई लाग्छ सुन्नु अहिले मैले भने धरानका सुकुम्बासीहरूलाई चाहिँ नि जुन लागत सङ्कलन गरेको छ त्यसलाई स्वामित्व ग्रहण गरेर सङ्घीय सरकारसँग सम्झौता गरेको भए सायद अहिलेसम्म धरानका सुकुम्बासी बस्तीमा धनी पूर्जा वितरणको प्रक्रिया वा हस्तान्तरण के अरे वितरणको प्रक्रिया सुरु भइसक्थ्यो।
केसम्म गर्न सकिन्छ सर?
अब हामी के गर्छौँ भन्दाखेरि हामी गयौँ भने हाम्रो टिम, हाम्रो गठबन्धन गयो भने हाम्रो गठबन्धनले चाहिँ के गर्छ भन्दाखेरि पहिलो कुरो यो हामीले जुन लगत सङ्कलन गरेका छौँ, लगत सङ्कलन गरिसकेपछि नगर सरकार र सङ्घीय सरकारको सम्झौता प्रक्रियालाई अगाडि बढाएर यहाँको अवस्थामा हेरेर हामी अगाडि बढाउँछौँ।
तर एउटा सत्य कुरा के भने कहाँनिर नगर प्रमुख चाहिँ हुन्छ, नगरमा कुन पार्टीले जित्छ भन्दा पनि तपाईँको सङ्घीय सरकारमा कुन सरकार कुन दलको चाहिँ पछि सरकार छ र त्यति बेला तपाईँको कुन आयोग कसको पालामा बनेको आयोग छ भन्नेले पो ठुलो प्रभाव पार्दो रहेछ त।
त्यो हुँदैन, त्यो हामीले कानुनी प्रक्रिया पुरा गरिसकेपछि होइन
तपाईँको कम्युनिस्ट पार्टी हिजोको तपाईँहरूको चाहिँ जुन दुईजना एउटै पार्टीमा हुनुहुन्थ्यो त्यति बेला भएको चाहिँ जुन एउटा आयोग थियो त्यो त ड्याङ्गेसँगले गयो, अहिले अर्को आयोग बनेको छ।
होइन यो आयोगको प्रश्न के छ भने अहिले तपाईँ देख्दै हुनुहुन्छ नि सरकारलाई सफल बनाउने र असफल बनाउने निकायहरूको भूमिका अहिले देख्दै हुनुहुन्छ नि। म धेर भन्दिनँ होइन, एउटा सरकार अहिले म भन्दिनँ, मैले आयोगको मात्र प्रश्न होइन कि एउटा सरकारले गरेका कामलाई अर्को सरकारले त्यसको निरन्तरता नदिने, एउटा पार्टीको सरकार हुँदाखेरि नियुक्ति भएका कर्मचारीहरूले अर्को सरकार नियुक्ति भएपछि त्यसलाई असफल बनाउने, यो गेम त तपाईँले देखेकै छ, यो अहिले आरोप नलगाउँ।
आरोप प्रत्यारोप छ, फेरि पदम सरले पनि भन्नु होला त्यसमा त।
अब अहिले के भन्दाखेरि कामको अहिले म के भन्छु भन्दाखेरि हाम्रो सरकार हाम्रो होइन उपप्रमुखले त नि अब कानुनी हिसाबले त चाहिँ उपप्रमुखले दिने त होइन, नगर सरकारले दिने हो।
केसम्म गर्न सकिन्छ ठ्याक्क भनिदिनुहोस् ल। उपप्रमुखले र चाहिँ धरान नगरपालिकाले केसम्म गर्न सक्छ भन्नुहोस् त? नगर सरकारले के पहल त गर्न सक्नुहुन्छ तपाईँ,
नगर सरकारले एउटा नगर सरकारले चाहिँ प्रक्रिया पुरा गरेर होइन हुन्छ, प्रक्रिया पुरा गरेर दिने नै हो, कानुनी प्रक्रिया अब सबै पुरा गरेर दिने हो, तर सङ्घीय सरकारसँग सम्झौता गर्नै पर्छ।
तपाईँको भूमिका त महत्त्वपूर्ण रहन्छ नि त त्यहाँ।
यो अघिल्लोचोटि चाहिँ जस्तै लौकीमा वितरण गरेको 28 घरधुरीहरू त्यहाँको चाहिँ स्थानीय सरकारले चाहिँ सङ्घीय सरकारसँग सम्झौता गर्यो बेलैमा, त्यो गरेपछि त्यो प्रक्रिया सुरु गर्ने अवस्था बन्यो।
ठिक छ पदम सर, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, ठ्याक्क भनिदिनुहोस् त, यहाँको मेयर उपमेयरले जित्नुले कस्तो अर्थ राख्छ सुकुम्बासीले लाल पूर्जा पाउनमा धराने जनताले?
अब मलाई लाग्छ प्रश्न रूपमा नि सुकुम्बासी बुझेँ, हजुर मैले प्रश्न आइसक्यो, प्रश्न त्यही होला, मलाई पनि तेर्साउने होइन।
हो त्यही हो, त्यही हो।
अब मलाई प्रश्न रूपमा भन्दाखेरि सुकुम्बासीको समस्याको सन्दर्भमा नेकपा एमाले जस्तो पार्टीभन्दा अन्य पार्टीहरू सुकुम्बासी सर्वहाराको पार्टीमा चाहिँ अब उहाँहरूको पक्षमा काम गर्ने पार्टी छैन भन्ने पहिले म तपाईँहरूलाई राख्न चाहन्छु। किनभने नेकपा एमाले आफ्नो 9 महिने कार्यकालमा 62,000 भन्दा बेसी तपाईँको सुकुम्बासीहरू धनी पूर्जा वितरण गरेको छ। र अहिले धरान नगरपालिकामा हेर्नुहोस् न,
तपाईँहरू चाहिँ नगर सरकारमा पुग्नुले अर्थ राख्छ कि राख्दैन?
थोरै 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 म भन्छु तपाईँलाई, धरानमा पनि तपाईँको चाहिँ
क्षेत्र अधिकार, तपाईँ कानुनको विद्यार्थी नढाँट्नुहोस् न हौ तपाईँ।
म भन्छु, म तारा सुब्बा चाहिँ तपाईँ चाहिँ मेयर हुँदाको अवस्थामा घर नम्बरिङ सुरु गरेको छ। हामीले अहिले भन्ने गरेको छ त्यो घर नम्बरिङ गर्नु भनेको जन्म दर्ता दिनुहोस् त हो। हेर्नुहोस्, भोलि तपाईँको नागरिकता प्राप्त हुने जन्म दर्ता भएपछि अहिले त्यही प्रक्रिया हो। हेर्नुहोस्, सुरुवाती प्रक्रिया हो। धराने सुकुम्बासी जनताहरूले अब धनी पूर्जाको प्रक्रियामा छिरे, आयोगले छिर्छ। हेर्नुहोस्, नगरपालिकाले दिन सक्छ नि कानुन निर्माण गरेर, समन्वय गरेर किन दिन सक्दैन? पश्चिमको तपाईँ चाहिँ नाम ठ्याक्कै मैले बिर्सेँ, त्यहाँको नगरपालिकाले पनि त्यहाँ समन्वय गरेर चाहिँ अब सुकुम्बासी आयोग र नेपाल सरकारसँग समन्वय गरेर नगरपालिकाले आफै पनि धनी पूर्जा वितरण गरेको छ। त्यो सकिन्छ कानुन निर्माण गरेर, असम्भव भन्ने कुरा छैन। अब हामी त्यहाँ पुगेपछि त्यो प्रक्रिया जान्छौँ। यदि अघि उहाँले भने जस्तै आयोगले जो अहिले जति घर त्यो लगत सङ्कलन गरेको छ, पहिलो कुरा त्यो हामी त्यो कार्यान्वयनको पक्षमा लान्छौँ। र यदि कार्यान्वयन गरेर राज्यले चाहेन अथवा केन्द्रले चाहेन भने नगरपालिकाले कानुन निर्माण गरेर भए पनि त्यहाँ चाहिँ धनी पूर्जा वितरणमा हामी लाग्छौँ।
हस्, thank you.
ढुक्क रहनुहोस्, हामी धनी पूर्जा चाहिँ कुनै पनि मानेमा दिने प्रयासमा छौँ।
ठिक छ, मलाई मास्टर कन्ट्रोल रुमबाट कार्यक्रमको निर्धारित समय सकिएको जानकारी आएको छ, तर म रिक्वेस्ट गर्न चाहन्छु मलाई 10 मिनटको समय, यो समय फेरि पनि फर्केर आउँदैन, 5 वर्ष कुर्नुपर्छ। मलाई 10 मिनटको समय दिनको निम्ति म हाम्रा मास्टर कन्ट्रोल रुमका साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीसँग अझै पनि केही महत्त्वपूर्ण प्रश्नहरू छन्, एकदम छोटकरीमा प्रश्न सोध्छु, छोटकरीमा तपाईँले जवाब दिनुहोला। आरोप प्रत्यारोप अब छोड्यौँ, बिचमा भइसक्यो, जति आउनु आइसक्यो। हाम्रो आरोप प्रत्यारोप भनेको खानेपानीमा मात्र हो। ल ठिक छ। सङ्घीय सरकार अन्तर्गत, प्रदेश सरकार अन्तर्गत चाहिँ बनिरहेको, विशेष गरी सडक विभाग अन्तर्गत बनिरहेको जोगमनी किमाथाङका जुन हाम्रो गौरवको परियोजना पनि हो, यसले जुन एउटा 6 लाइनको बाटो, बिचमा 4 लाइनको बाटो जुन आइरहेको छ नि, धरानमा धरान उपमहानगरपालिकाले क्लियर आफ्नो लाइन दिन सकेको छैन, आफ्नो डिसिजन दिएर यसमा सघाउन सकिरहेको छैन। गठबन्धनले के गर्छ सर, बाटो कताबाट जान्छ?
यो तपाईँको एकदम महत्त्वपूर्ण र गम्भीर प्रश्न सोध्नुभएको छ धरानको जनताको लागि।
छोटो जवाब दिन प्रयास गर्नु भाइ।
हामी छलफल गर्छौँ। अहिले बहस चलेको छ कताबाट लैजाने भन्ने कुरो। धरानका सम्पूर्ण जनतासँग, विशेष गरेर त्यो सडक विस्तार हुने क्षेत्रसँग सम्बन्धित जनतासँग हामी अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। त्यो अन्तर्क्रिया छलफल गरेपछि छलफल गरी सुन्नु जीवनजी, छलफल गरेर निस्केको निष्कर्षलाई हामी कार्यान्वयन गर्छौँ।
कङ्ग्रेस र एमाले हुँदा 5 वर्ष हुन सकेन, अब के हुन्छ? सुन्छु। लाने कुरा चाहिँ कताबाट चलिरहेको छ?
अहिले मैले भने धरानको त्यो किमाथाङ्गा जाने सडक लाने सवालमा जुन प्रश्न उठेको छ र जुन जुन ठाउँमा लाने भनेर बहस चलेको छ, सम्बन्धित ठाउँका जनतासँग छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ र त्यसको निष्कर्षलाई हामी कार्यान्वयन गर्छौँ।
घुमाएर लैजाऊ सुकुम्बासीले मत नदेलान् भन्ने डर, बिचैबाट जाऊ व्यापारीले नसघाउलान् भन्ने डर, के चाहिँ हो?
त्यो होइन, कम्तीमा हामी त्यो बाटो कुन बाटो लाँदाखेरि सहज हुन्छ, सरल हुन्छ, त्यो बाटो लाने दुइटै बाटोको बारेमा बहस र छलफल गर्छौँ र त्यहाँका जनताहरूसँग निष्कर्ष निकालेर, साझा निष्कर्ष निकालेर हामी त्यो कार्यान्वयन गर्छौँ।
अहिलेसम्म थाहा छैन त कहाँबाट लान सक्नुहुन्छ भनेर।
जीवनजी होइन, त्यो लाने नै हो, बाटो रोकिँदैन, बाटो लाने नै हो।
बेगा सर, अहिलेसम्म थाहा छैन कहाँबाट लाने भनेर। म तपाईँलाई सोध्छु,
तर त्यहाँका जनताहरू, त्यो बाटोले क्षति पुर्याउने जनताहरूसँग हामी छलफल अन्तर्क्रिया गरेर त्यसको चाहिँ अब निष्कर्ष निकाल्छौँ।
निष्कर्ष निस्किन्छ, निष्कर्ष निस्किन्छ।
तर जबरजस्ती बलजस्ती कसैको घर, सुन्नु, कसैको घर हामी भान्सोको घर पनि भत्काउँदैनौँ, बस्तीका घर पनि भत्काउँदैनौँ। जबरजस्ती जनतालाई कन्भिन्स गरेर लैजाने हो हामी चाहिँ होइन, जबरजस्ती हामी जबरजस्ती गर्दैनौँ।
घरै नभत्काइ त सुरुङबाट लानु पर्यो सर, कि त हवाई मार्ग बनाउनु पर्यो।
हामी एउटा प्रक्रिया पुरा गरेर त्यहाँका जनताको राय मत लिएर त्यो आधारबाट हामी सडक कताबाट लैजाने कुराहरू फाइनल गर्छौँ।
पदम सर, एमाले नगर सरकारमा पुग्यो भने कस्तो डिसिजन आउँछ
खुसी बनाएर
म तपाईँलाई यो बाटो सम्बन्ध प्रश्न पार्न चाहन्छु।
बाटोको सन्दर्भमा? मलाई 8 मिनट समय दिनु होला।
हामीले ढाँट्न हुँदैन। अहिलेसम्मको समग्र हाम्रो स्टडीमा के देखिन्छ भन्दाखेरि धरानको अब यो किमाथाङका चाहिँ अब त्रिदेशीय मार्ग चाहिँ धरानको सिङ्गो एकै ठाउँबाट पनि जाने अवस्था देखिँदैन। हेर्नुहोस्, प्रश्न बोल्नुपर्छ हामीले। धरानको सिङ्गो बजारबाट लग्यो भने सिङ्गो चाहिँ धरानलाई एयरपोर्ट बनाएर धरान जनताको बजारलाई उठाएर धरानलाई उजाड बनाएर सडक मात्रै बनाउने सम्भावना पनि छैन, प्रष्ट रूपमा हो। र अर्को कुरा चाहिँ अब होइन, धरानबाट चाहिँ अब बजारबाट नलाने हो भने चाहिँ हजुर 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 होइन होइन, विराटनगर र तपाईँको धरानको चाहिँ अब चाहिँ दुबीको प्रति फरक छ नि, त्यहाँ फरक छ नि।
विराटनगरमा आउने, इटरीमा आउने, दुहोबीमा आउने, धरानमा चाहिँ नआउने बिचबाट यति पनि डिसिजन गर्न सक्नुहुन्न तपाईँहरू, यति पनि योजना छैन तपाईँहरूको।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यहाँ धरानको बजारलाई पनि तपाईँको चाहिँ अब सबै नष्ट नहुने गरी र सुकुम्बासी पनि नउठ्ने गरी चाहिँ अब दुवै ढङ्गमा चाहिँ व्यवस्था गर्ने।
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? त्यो भनेको के हो?
यो भने के भन्दा धरानलाई साँचो अर्थमा धरानको बजारलाई चाहिँ हामीले यहाँ व्यवस्थित गर्ने सडक होइन।
धरानको बजार पनि नलाने, सुकुम्बासी बस्ती पनि केही नगर्ने, लाने चाहिँ कहाँबाट हो?
अब हामीले धरानलाई सहरी सडक बनाउने, सहरी सडक बनाउने भन्दाखेरि चाहिँ अब 80 फुटदेखि 100 फुटको सम्मलाई सहरी तपाईँको चाहिँ अब सडक बनिन्छ होइन।
एक एक लाइनको लाने हो छुट्याउँदै।
त्यो सहरी सडक बनायो भने धरानका जनताहरू पनि यहाँ बजारका जनताहरू पनि सबै खुसी छन् नि। 80देखि 100 फुट बनाउँदाखेरि सल्लाह गरेर बनाउँदाखेरि खुसी छन् हेर्नु। पर सुकुम्बासी बस्तीमा पनि त्यही प्रकृतिबाट चाहिँ सडकलाई विस्तार गर्यो भने उहाँहरूको पनि सबै जानेवाला छैन नि।
धन्यवाद।
र हामीले यदि जान्छौँ भने त्यसलाई व्यवस्थापन गरेर लान सकिन्छ, तर बाटो बन्छ, बनाउनु पर्छ, तर कसैलाई मार्न पनि बनाउन सकिन्छ। जसरी दुबीको परिकल्पना, इटरीको तरहराको परिकल्पना गरेर चाहिँ धरानको बिच बजार बाटो सम्भव छैन र पर चाहिँ सेउती करिडोरबाट पनि त्यो पनि सम्भव छैन।
बिचबाट बाटो जान सम्भव छैन।
सम्भव छ, तर त्यो जो अब त्यो धरान के अरे चतराको चाहिँ के अरे तरहराको जस्तो चाहिँ विशाल चाहिँ अब त्यो सम्भव छैन।
Thank you.
तर उहाँ यहाँको बजारलाई जोगाएर बाटो सम्भव छ।
हस् हस्, अब अर्को टपिकमा जाउँ। एयरपोर्टको सन्दर्भमा मैले त्यसको थोरै कानुनलाई खेसरालाई अध्ययन गरेको थिएँ। तपाईँलाई बोलाउनुभन्दा पहिले मेयर साहबहरूलाई पनि बोलाउनु पर्ने चाहिँ थप अध्ययन गरौँला। तराईको हकमा, चुरे पहाडको हकमा 72 किलोमिटर डिस्टेन्समा अर्को एयरपोर्ट नभए मात्र एयरपोर्ट खोल्न पाउने प्रावधान रहेछ। देशका 54वटा चाहिँ स्थानीय एयरपोर्ट मध्ये 19वटा खर्च समेत उठाउन नसकेर टाट पल्टेर बन्द भएका छन् विगत 3 वर्ष यता। इलाममा बन्यो, सञ्चालन हुन सकेको छैन आर्थिक रकमकै कारणले गर्दा। ताप्लेजुङको सुकेटार पनि अहिले तपाईँको महिनामा 2 पटक मात्र सञ्चालनमा छ, विराटनगर टु ताप्लेजुङ। अब प्रश्न कहाँनिर आउँछ भने विराटनगर टु धरानको एयरपोर्टको दूरी 38 किलोमिटर, विराटनगरको एयरपोर्ट धानिएको बिहारको बजारले। तपाईँको चाहिँ यो धरानमा एयरपोर्ट हुन सम्भव छैन भने त्यहाँनिर अब तपाईँको फुकुवा गर्दै भएन, जति पनि तपाईँको चाहिँ बन्धक बनाएर राखिएको छ, त्यहाँको जग्गा चाहिँ अधिग्रहण गरिएको छ, त्यसलाई खुल्ला गर्दै हुँदैन, यो योजना बनाउँदैन। अब एयरपोर्ट बनाउने एजेन्डालाई सधैँको लागि बन्द गर्दै हुँदैन बेगा सर, कि एयरपोर्ट बनाउने छ यसपालि पनि योजना?
अब एयरपोर्टको सवालमा म के भन्छु भने धरानमा एयरपोर्टको राजनीति थुप्रै चल्यो, थुप्रै चलिरहेछ, अहिले पनि चलिरहेछ। अब साथीहरूले अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। अब मेरो चाहिँ कुरा के छ भन्दाखेरि अब जे हो त्यो भन्नु पर्यो, ए जे हो त्यो भन्नु पर्यो, त्यो जे हो त्यो भन्नु पर्यो होइन।
बनाउने कि नबनाउने? तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब त्यसको चाहिँ बनाउने अवस्था छ भने त्यसलाई बनाउँ, त्यसको फेसिलिटी, त्यसको अवस्था, त्यसको अवस्थिति, त्यसको कानुनी प्रावधान, यसका सबै कुराहरू के के छन् त्यो सबै पुरा गरेर बन्ने अवस्था छ भने बनाउँ, होइन भने अब बन्न सक्ने स्थिति छैन होइन भने
जनतालाई नक्सा चाहिँ घर नक्सा बनाउन दिउँ।
जनतालाई घर नक्सा बनाइदिए अथवा जनतालाई गाँठो फुकाइदिउँ। तर त्यो चाहिँ भोलि पर्सि निकर्सी वा एयरपोर्ट बन्छ बन्छ, यहाँ एयरपोर्ट आइगयो, हवाईजहाज आइगयो भनेर जनतालाई भ्रम चाहिँ नछानौँ, आउँछ भने त्यो ढङ्गले गरौँ। र अहिले मैले जीवनजीलाई प्रश्न सोधिरहँदा म के भन्न चाहन्छु भन्दाखेरि अहिले त्यहाँ एयरपोर्ट बनाउने अवस्था होइन, भौतिक हिसाबले होइन, त्यहाँको चाहिँ कानुनी हिसाबले, त्यहाँको अरू चाहिँ विभिन्न हिसाबले त्यो सम्भव छ कि छैन, त्यसको अस्ति अरूको विभिन्न चाहिँ यसका अध्ययनहरूको चाहिँ निष्कर्षहरू हामीले सुन्नमा आएको छ।
यो त जनताले पो भन्ने हो त, तपाईँ त नेता हो नि, गठबन्धनको योजना चाहिँ के छ भनिदिनुहोस् न ठ्याक्क।
त्यो निष्कर्ष सुन, त्यो निष्कर्ष सुन, त्यो निष्कर्ष चाहिँ सही थियो कि गलत थियो भन्ने कुरै गलत भयो। एउटा पार्टीले बोक्छ यो यहाँ एयरपोर्ट बनाउन सही थियो, गलत छैन, सही हो भनेर छ।
यसमा तपाईँहरूको ठोस धारणा छैन।
म अहिले भन्छु एयरपोर्ट धरानलाई चाहिएको छ, यो कुरो सत्य हो, तर एयरपोर्ट बन्ने अवस्था हो कि होइन भन्दा होइन भने होइन भनिदिनु पर्यो नि त, होइन
सत्य हो। एयरपोर्ट बनाऊ, एयरपोर्ट चाहिएको छैन भन्नु पनि मत आउने सम्भावना भएन। होइन तपाईँको चाहिँ अब एयरपोर्ट चाहिँ बन्न जग्गा नक्सा खुल्ला गरिदिउँ भन्दा पनि तपाईँको त्यहाँ पनि समस्या।
होइन। त्यसलाई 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 यसो भने एयरपोर्ट आवश्यक छ, तर एयरपोर्ट आवश्यक हुँदा हुँदै पनि एयरपोर्ट बन्न सक्ने अवस्था हो कि होइन?
अब 4 मिनट
हो भने त्यही ढङ्गले अगाडि बढाउँ, होइन भने राजनीति नगरौँ।
सर तपाईँको जवाफ पाउँ त।
म प्रष्ट रूपमा उहाँले भने चाहिँ आवश्यकता हो एयरपोर्टको सन्दर्भमा, तर अहिले बन्ने सम्भावना छैन।
एमालेको धारणा के छ?
म प्रष्ट रूपमा भन्न चाहन्छु कि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ एयरपोर्ट जग्गा थियो त्यो फर्काएर फेरि प्लटिङ गर्ने अनि त्यसमा म विमति छु, पार्टी विमति छ। हेर्नुहोस्, त्यसलाई अधिग्रहण गर्नु पर्यो। त्यहाँ अधिग्रहण गरेर राष्ट्रिय सम्पत्ति नगरपालिका सम्पत्तिमा ल्याएर भोलि एयरपोर्ट बनाउने हो कि र धराने जनताको हितमा कुन कार्य गर्न सकिन्छ त्यो कार्यमा प्रयोग गर्ने। हेर्नुहोस्, अब अहिले फेरि तपाईँको चाहिँ अब भूमाफिया लागेर अनि जग्गा चाहिँ अब फर्काएर अनि कसलाई कति किता काटेर अनि चाक्ला चाक्ला बनाएर फेरि नगरपालिकाले फेरि एयरपोर्ट बनाउने सपना वा अन्य ठुलो चाहिँ मेगा प्रोजेक्ट ल्याउने भने धरानमा जग्गा छैन, भित्ता चाहिँ विष्णुपादेको खोपेर जग्गा प्राप्त हुँदैन। त्यो हिसाब त्यसलाई अधिग्रहण गरेर राज्यको वा नगरपालिका सहमतता ल्याउनुपर्छ, त्यो अहिलेको उत्तम विकल्प हो।
ठिक छ। हामीले भौतिक विकासको विषयमा कुरा गर्न सकेनौँ आजको कार्यक्रममा। त्यस्तै गरी आजकै कार्यक्रममा थापिरहेको भनेको एउटा चाहिँ धरान एउटा ट्रान्जिट पोइन्ट हो, पहाड र तराईको सङ्गम स्थल हो। यहाँबाट चाहिँ एउटा शुल्क बन्दरगाह कै अवधारणा अनुरूप एउटा चाहिँ औद्योगिक ग्रामको कुरा गर्न सकिएन। आजको कार्यक्रममा विविध कार्यक्रमहरू छुटेका छन्, शिक्षा स्वास्थ्यको विषयमा छुटेको छ, रोजगारको विषयमा पनि छुटेको छ। हामी मेयर क्यान्डिडेटहरूबाट यी प्रश्नहरूको सम्बोधन गर्नेछौँ। सर, धेरै नै खटिनु भएको छ, तपाईँहरू दुवैजना आइदिनु भएको छ। यो बहस आज साँच्चीको अर्थपूर्ण रहेको छ। जनताको विषयमा कम्तीमा जनताले तपाईँहरूको विषयमा, तपाईँहरूको आफ्नो एजेन्डाको विषयमा थाहा पाएका छन्। यी खानेपानी, एयरपोर्ट लगायतका सवालमा सडकको विषय पनि हामीले उठाएका छौँ। तपाईँहरूको कानुनी क्षेत्र अधिकार, उपमेयरको विषयमा पनि तपाईँले आफ्नो दिनुभएको छ। जाँदा जाँदै जनतालाई भोटको अपिल आनन्दपूर्वक गर्नुहोस्। बेगा सर, तपाईँलाई 1 मिनटको समय छ।
धरानको विकास र समृद्धिको निम्ति, धरान सुशासन कायम गर्नको निम्ति चाहिँ नि अहिले हाम्रो गठबन्धनको सरकारलाई मतदान गरिदिनको निम्ति यो तपाईँको चाहिँ नि गणतन्त्र एफएम मार्फत म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु।
चाहिँ पदम सर,
म सम्पूर्ण धरानका मतदाता महानुभावहरूमा सिङ्गो धरानको खानेपानीको समस्या समाधान गर्नलाई, सुकुम्बासी समस्या समाधान गर्नलाई र पर्यटनको पूर्वाधार विकास गर्नको निमित्त, स्वास्थ्य र शिक्षाको हबको रूपमा विकास गर्नको निमित्त फेरि नेकपा एमाले धरान नगरपालिका हामीलाई जिताउनुहोस्। हामी तपाईँहरूको धराने जनताको विरुद्धमा, धरानको हक हितको विरुद्धमा नेकपा एमालेको उम्मेदवार म डिप्युटी मेयरको रूपमा गइसकेपछि म कुनै मानेमा सम्झौता गर्ने छैन, सधैँ म तपाईँहरूको बिचमा समर्पित हुनेछु भन्दै सम्पूर्ण मतदाताहरूमा सूर्यमा मतदान गराएर हाम्रा सूर्यका प्रत्याशी उम्मेदवारलाई अत्यधिक विजय गर्नुहोस् भन्ने म आम मतदातामा अनुरोध गर्न चाहन्छु।
यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमको तर्फबाट
र साथै माता तीर्थको अवसरमा गरेर सम्पूर्ण धरानका आमाहरूमा म ह्याप्पी मदर्स डे समेत भन्न चाहन्छु। धन्यवाद।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।